नमस्कार, रेडियो सफलताको यो विशेष कार्यक्रममा स्वागत छ। म मधु अधिकारी। रेडियो सफलता 103.4 मेगाहर्ज, तपाईँ 103.4 मेगाहर्जको ध्वनि तरङ्ग, इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै पनि हुनुहुन्छ। आज विशेष कार्यक्रममा छौँ। विशेष कार्यक्रममा आज विशेष व्यक्तित्व हुनुहुन्छ जो विभिन्न आफ्नो पेसामा पनि आबद्ध हुनुहुन्छ, त्यसै गरी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। उहाँको कर्म अनि उहाँको साहित्यिक कर्म अनि उहाँले धार्मिक क्षेत्रमा पुर्याएका विभिन्न योगदानहरू छन्। यी तीन क्षेत्रमा लागेर अगाडि बढ्दै गर्नुभएका एकजना नारी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। पोखरा महानगरपालिकाका अधिकृत, गीता अध्ययन प्रतिष्ठान नेपालका अध्यक्ष, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकीका उपाध्यक्ष एवं साहित्यकार दुर्गा न्यौपाने आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँको हालै मात्र अब आत्मकथा नदेखिएको घाउ पुस्तक पनि भोलि मात्र विमोचन हुन गइरहेको छ। यसै प्रसङ्गमा उहाँको बारेमा हामी कुराकानी गर्नेछौँ। म ढिला नगरी आजका अतिथि दुर्गा न्यौपानेजीलाई स्वागत गर्न चाहन्छु। दुर्गाजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ आजभोलि केमा व्यस्त हुनुहुन्छ बढी?
आजभोलि त ठ्याक्कै भन्न पर्दाखेरि आफ्नो चाहिँ अब अफिसियल्ली अब कार्यालयको काम बाहेक मेरो चाहिँ भोलि मात्रै लोकार्पण हुने मेरो कृति छ, त्यसकै व्यवस्थापनमा चाहिँ व्यस्त छु भन्न पर्यो।
हजुर हजुर हजुर। अब विशेष गरेर यहाँ एउटा कर्ममा लाग्नु भएको छ, पोखरा महानगरपालिकाको एउटा कर्मचारी, साहित्य क्षेत्रमा पनि हुनुहुन्छ, धार्मिक क्षेत्रमा पनि त्यत्तिकै आबद्ध हुनुहुन्छ।
हजुर,
यो कर्म, धर्म अनि सामाजिक सेवा यी तीन तरिकाको तीन कुरालाई कसरी मिलाएर अगाडि बढाउनु भएको छ?
यो तिनवटा कुरा तिन पटक गर्न पर्ने कुरा अथवा तिन ठाउँमा गर्न पर्ने कुरा हुँदै होइन, होइन?
हजुर
त्यो भए हुनाले चाहिँ त्यस्तो चाहिँ गाह्रो परेको छैन मलाई।
हजुर
जस्तो म आफू प्रोफेसन वाइज चाहिँ अब डे टाइममा दिउँसोको समयमा म कार्यालयको कर्मचारी हुँ भने बिहान बेलुका मेरो चाहिँ आध्यात्मिक र साहित्यिक कुराहरू चलिरहेछन्, प्यारलली नै अगाडि बढिरहेको छ।
हजुर हजुर
यसमा चाहिँ यो गर्नु पर्यो, यो टाइममा यो गर्नु पर्यो भनेर मैले त्यसरी गर्दिनँ कि सँगसँगै सँगसँगै नै ब्यालेन्सिङ हिसाबले गइरहेको छु म चाहिँ त्यसरी।
हजुर। भनेपछि तिनवटै कुरालाई सँगसँगै अगाडि बढाउनु भएको छ।
हजुर, यसलाई चाहिँ मैले बर्डनको रूपमा ल्याएको छैन, मेरो चाहिँ एउटा प्यासनको रूपमा लिएको हुनाले मलाई चाहिँ यो गर्नु पर्यो त्यो गर्नु पर्यो भन्ने नभइकन मेरो चाहिँ यो आफ्नो चाहिँ जीवनको नै प्यासनको रूपमा गएको हुनाले यसले चाहिँ मलाई केही पनि प्रभाव पारेको छैन।
हजुर हजुर। जस्तो यो कर्मचारीभित्र चाहिँ बढी व्यक्तिहरू हामीले देखिन्छ काम गर्ने आउने होइन, पारिवारिक उसमा मात्र रमाउने कर्म गरेछ, अरू क्षेत्रमा खासै योगदान दिएको हामीले देख्थेनौँ, पछिल्ला क्रममा चाहिँ भइरहेको छ।
हजुर,
यी कुराहरू सबै मिलाउनलाई के जस्तो तनाव पनि हुन्छ, तनाव व्यवस्थापन गर्नु पर्यो होइन।
हो,
आफ्नो अब महानगरमा जाँदाखेरि यहाँ कर्मचारी हुनुहुन्छ, त्यहाँको होइन, त्यहाँ सेवाग्राहीलाई सेवा दिन पर्यो, फेरि आफ्नो भित्रको चाहना एउटा हुन्छ।
हजुर।
यी सबै मिलाउनलाई केले यहाँलाई प्रेरणा दिन्छ त?
यो हामी मान्छे भएर जन्मिसकेपछि कस्तो हुँदो रहेछ भने एउटा त आफ्नो भनौँ न हातमुख जोड्ने समस्याको समाधानार्थ हामी त्यसमा चाहिँ एउटा बाध्यतात्मक हिसाबले एउटा प्रोफेसन रोजेका हुन्छौँ, एउटा पेसा व्यवसाय रोजगार एउटामा चाहिँ इन्भल्भ हुन्छौँ, त्यहाँ चाहिँ संलग्न भएर हिँडिराखेको एउटा चाहिँ त्यो छ भने त्योभन्दा बाहिरको कुराहरू चाहिँ के छ भने हाम्रा बिदाका कुराहरू हुन्छन्, बिहान बेलुकाका समय हुन्छन्।
हजुर हजुर
मलाई अब आध्यात्मिकतिर धार्मिक क्षेत्रतिर लाग्नलाई मलाई बिहान बेलुका बिदाको समय काफी छ। मेरो चाहिँ यो अब साहित्यिक रचनाहरू लेख्नका लागि अब राति 11 बजे 12 बजेतिर एउटा गजल एउटा मुक्तक फुर्यो भने त्यति बेला उठेर पनि लेख्ने हो क्या।
हजुर हजुर
अब भनेपछि त्यस्तो टाइम म्यानेजमेन्ट गर्न पर्ने रहेनछ।
हजुर एकदम हजुर
अब यसरी नै सिकेँ मैले, यो नै अभ्यास भएर आयो। र मैले यो अब मेरो आफ्नो कृति अहिले चाहिँ भोलि विमोचन गर्ने क्रममा लेखेका कुराहरू पनि मलाई चाहिँ जुन जुन बेला जति बेला पनि मलाई जुन मेरो फुर्यो, जुन लेख्न मुड चल्यो त्यति बेला लेखेँ।
हजुर हजुर
जस्तो म मेरो यो ब्याक चाहिँ पेन भएर सुतिराख्दाखेरि पनि मैले सुतेर पनि ल्यापटप चलाएँ कि त्यति बेला एउटा प्लस पोइन्ट त्यो भयो।
हजुर हजुर हजुर
म बिरामी भएर सुत्दाखेरि मैले त्यो लेख्न पाएँ, मलाई टाइम भयो, त्यसरी लेखेँ। भनेपछि अन्य साहित्यका कुराहरू पनि त्यही हो र हामी यो आध्यात्मिकका कुराहरू जुन गीता सम्बन्धी रिलेटेड कुराहरू छन् ती चाहिँ बिदाका दिन पारेर अनि त्यस पछाडि चाहिँ आएर बिहान बेलुकाका समय होइन यस्ता किसिमका कुरालाई चाहिँ मैले उपयोग गरिरहेको छु।
हजुर। भनेपछि रोजीरोटीको लागि कर्म गर्ने एकातिर छ, जुन दुर्गा न्यौपानेभित्र भाव आउँछ, विचार आउँछ, त्यो चाहिँ मर्न दिनु भएको छैन यहाँले,
हजुर, होइन मर्नै सक्दैन के,
मर्नै छ। कतिपय त लेखिएन भने त मर्छ नि त। जस्तो यहाँले पुस्तक एउटा हजुर
होइन त्यो लेखिएन भने अहिले हजुरलाई भर्खरै फुरेका कुराहरू चाहिँ जे मनमा आइरहेछ नि त्यो उकुस मुकुस तछाड मछाड भएर आउँछ नि, त्यो एउटा फिलिङ आउँछ नि, त्यो फिलिङलाई तपाईँले चाहिँ कतै चाहिँ नोट डाउन गर्नु भएन, कतै राइट अप गर्नु भएन भने त्यो मर्छ फेरि, त्यो मर्न दिन चाहिँ हुँदैन।
हजुर एकदमै मर्छ हो। हजुर, त्यो चाहिँ गर्न दिनु भएको छैन हजुरले।
छैन।
अब जस्तो सुरुमै म साहित्यमा लाग्छु भनेर त कसैले पनि सोचेको हुँदैन होइन।
नो,
जस्तो हरेक कुरा चाहिँ यो परिस्थितिले मान्छेलाई सिर्जना गर्ने हो भनिन्छ हामीले।
सही हो, सही हो।
अब परिस्थितिले दुर्गा न्यौपानेलाई एउटा कर्मचारी त बनाएको छँदैछ, साहित्य अनि धार्मिक क्षेत्रमा पनि लाग्नु भएको छ। जस्तो सुरुवाती दिनमा एउटा व्यक्ति भनौँ, एउटा युवा भनौँ, म साहित्य क्षेत्रमा लाग्छु, म पनि पुस्तक लेख्छु भन्ने चाहना हुन्छ कि, अथवा एउटा मिठो गीत गाएर एउटा कलाकार बन्छु भन्ने चाहना हुन्छ।
हजुर,
ठ्याक्क त्यो बन्नको लागि चाहिँ के चाहिँदो रहेछ त फेरि?
बन्नको लागि केही पनि चाहिन्न, भावना नै चाहिन्छ।
भावना चाहियो।
हो, भावनाले नै हो मान्छेलाई कहाँ पुर्याउने भन्ने कुरो आफ्नो चाहिँ इच्छा शक्ति, भावना र चाहिँ एउटा एम अथवा एउटा गोल सेटिङ कसैको हुनसक्छ।
हजुर हजुर
सेटिङ गोल छ भने त्यसले पनि डिराइभ गर्छ, एउटा मिसन बनाउँछ होइन, त्यसले मिसनले प्रोग्रामिङ गराउँछ र त्यसले चाहिँ एउटा चाहिँ सेटिङ गरेर त्यो गोल टच गर्न सक्छ भने अर्को चाहिँ के हुन्छ भन्दाखेरि भावनालाई चाहिँ त केले रोक्नै सक्दैन।
हजुर
तपाईँ कहीँ जानु छ भने तपाईँको चाहिँ त्यो डेस्टिनेसन तपाईँलाई चाहिँ जानु ठाउँमै जानु छ भने तपाईँ राति पनि भन्नु न, बिहान नि भन्नु न, साँझ भन्नु न, जाडो नि भन्नु न, के पनि छेक्दैन क्या, बर्खाले नि छेक्दैन, के पनि नि छेक्दैन।
हजुर हजुर
त्यस कारणले गर्दा तपाईँसँग के हुनु पऱ्यो भने डिजायर हुनु पऱ्यो, एउटा उत्कट इच्छा हुनु पऱ्यो क्या।
हजुर हजुर
त्यस्तो इच्छा तपाईँसँग भित्र चाहिँ आयो भने चाहे त्यो राम्रो पनि हुनसक्छ र नराम्रो पनि हुनसक्छ।
हजुर
कोही राम्रो इच्छाबाट मोटिभेट भइरहेको हुन्छन् भने कोही नराम्रो इच्छाबाट मोटिभेट भइरहेको हुन्छ।
हजुर
त्यो इच्छाले तपाईँलाई डोर्याउने हो क्या,
हजुर। जस्तो अहिले मानिसहरू धेरै रुमलिएका छन्, जुन डिजायर भन्नुभएको छ नि, भित्री इच्छा शक्ति, त्यो इच्छा शक्ति पहिलाउन पनि त मान्छेहरूलाई एकदमै गाह्रो हुँदो रहेछ नि त।
हो नि।
त्यो कसरी पहिलाउनु भयो यहाँले?
त्यो चाहिँ कस्तो हुन्छ भने आफ्नो एउटा त घरकै स्कुलिङ हुन्छ होइन, एउटा घरमा कस्तो वातावरणमा तपाईँ हुर्किनु भएको छ, जन्मिनु भएको छ, अनि तपाईँको चाहिँ शिक्षा दीक्षा कस्तो ठाउँमा भयो, तपाईँको सराउन्डिङ, तपाईँको इन्भाइरोमेन्ट कस्तो छ, तपाईँले कस्तोसँग सङ्गत गर्नुभएको छ, त्यसले पनि एउटा चाहिँ मोटिभेट गराउँछ।
हजुर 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 हजुर
तपाईँ चोरको सङ्गत गर्नुभयो दिनदिनै भने तपाईँलाई चरम चरम लाग्छ, जाम जाम हुन्छ, ओहो यसरी पाइँदो रहेछ सुन, यसरी पाइँदो रहेछ पैसा, यसरी चोर्न सकिन्छ, ब्याङ्क यसरी फोर्न सकिन्छ, त्यो सिक्नुहुन्छ तपाईँले चोरको सङ्गत गर्नुभयो भने।
हजुर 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 हजुर
तपाईँ एउटा सन्तको, साधुको, एउटा महात्माको सङ्गत गर्नुभयो भने तपाईँले चाहिँ हाम्रा चाहिँ वेद पुराणहरू पढ्नुहुन्छ होला, तपाईँले त्यस्ता किसिमका संस्कार सिक्नुहुन्छ होला, त्यो एउटा सङ्गतले चाहिँ हुन्छ।
हजुर
र तपाईँको संस्कार, स्कुलिङ कस्तो किसिमको इन्भाइरोमेन्ट छ त्यसले चाहिँ म्याटर गर्छ।
हजुर हजुर। कहिले कहिले सङ्गत गुणाको फल चाहिँ हामीले भन्छौँ, कहिले कहिले फेरि हिलोमा चाहिँ हामीले कमल फुलेको पनि देखिरहेछौँ होइन।
हजुर, हो
यो कुरा जस्तो यहाँ कर्मचारीमा तन्त्रमा हुनुहुन्छ, कर्मचारी क्षेत्रमा हुनुहुन्छ, तर साहित्य त यहाँबाट उब्जिएको चिज हो नि त, यो कस्तो लाग्छ?
हो। मैले चाहिँ यो कस्तो मधुजीले एकदम त्यो पिन पोइन्टेड गरेर भन्नुभयो, मलाई त्यो हिसाबले खुसी पनि लाग्यो।
हजुर
र मलाई के सम्झना गराइदिनु भयो भने म छोरी भएर जन्मेँ।
हजुर
छोरी भएर जन्मेपछि मैले घर परिवार समाज जुन हाम्रो वरिपरि हुन्छ नि सराउन्डिङ, त्यसमा चाहिँ जुन छोरा र छोरीको विभेद देखेँ नि, त्यस पछाडि मैले चाहिँ मलाई मनमा चाहिँ एउटा क्वेसनहरू रेज हुन थाले क्या, भित्रबाट एकदम क्वेसनहरू रेज हुन थाले।
हजुर हजुर हजुर
क्वेसन चाहिँ प्रश्नहरू भित्रबाट चाहिँ पलाउन थालेपछि के भने उत्तर पाउँदैन थिएँ नि त, मैले चाहेको उत्तर पाउँदैन थिएँ।
हजुर
मैले सोध्न पनि कहाँ कोसँग सोध्ने, एउटा आमा हुनुहुन्थ्यो, आमासँग सोध्यो, आमाले प्रपर एन्सर दिन सक्नुहुन्थेन।
हजुर
अनि त्यसपछि अब गुरुहरूसँग सोद्धा पनि प्रपर एन्सर दिनुहुन्थेन।
हजुर
भनेपछि त्यो मैले खोजेको उत्तर पाउँदैन थिएँ।
हजुर
त्यो खोजेको उत्तर नपाएपछि त के हुन्थ्यो त भन्दा त्यो फिलिङले, त्यो भावनाले मलाई के गर्थ्यो त भन्दा दबाउँथ्यो कि भित्र बर्डन गराउँथ्यो, बोझ गराउँथ्यो, उकुस मुकुस गराउँथ्यो।
हजुर हजुर
त्यसलाई मैले मेरो चाहिँ कलम र कपीको चाहिँ सहाराबाट मैले लेख्न सुरु गरेँ भने मलाई थाहा थिएन त्यो साहित्य हो भन्ने थाहा थिएन, मलाई त्यो कविता भन्ने थाहा थिएन, मैले लेख्न सुरु गरेँ।
हजुर हजुर
त्यो पछि गएर साहित्य भनिँदो रहेछ त्यसलाई। त्यसरी भयो मैले लेख्ने सुरुवात चाहिँ मैले बच्चैबाट त्यसरी सुरुवात गरेको हो मैले त्यति बेला।
हजुर हजुर हजुर
त्यो भएर म साहित्यकार बन्छु अथवा प्रकाशन गर्छु अथवा म यसरी चाहिँ मेरो नाम आउला, म चाहिँ यसरी चाहिँ पपुलारिटी गेन गरौँला अथवा केही मेरो त्यो इच्छा, रहर, डिजायर, प्यासन त्यस्तो केही पनि होइन।
हजुर
मेरो चाहिँ भित्रको फिलिङ व्यक्त गर्ने मेरो चाहिँ ठाउँ भनेको चाहिँ मेरो कपी, मेरो कलम होइन, त्यो भयो मेरो साथी नै चाहिँ कपी कलम, गजल, मुक्तक, कविता अनि अथवा निबन्ध के लेख्नुपर्छ, जे लेखिन्छ त्यो लेख्ने होइन।
हजुर हजुर
लेखेपछि के हुन्छ भने भित्रको चाहिँ त्यो प्रश्नहरूको जुन चाहिँ त्यो कोपाई घोचाइ, त्यो एउटा उद्वेग आउँछ नि, त्यो हो संवेग उद्वेग हुन्छ नि मनको आउने, त्यो सन्चो हुन्थ्यो कि।
हजुर हजुर
त्यो सन्चो भएपछि म रित्तो हुन्थेँ, खाली हुन्थेँ, ओपन हुन्थेँ म।
हजुर
अनि फेरि के हुन्छ नि अर्को थोक आउँथ्यो कि।
हजुर
हो, त्यो भएको हुनाले मान्छेले सेयर गर्न जरुरी छ भनेर भनिन्छ नि, सेयर पनि कहाँ गर्ने भन्ने किसिमको कुरो हामीले जान्न पर्ने छ।
हजुर
मैले त त्यसरी जानेर गरेँ नि होइन है, मैले त नजानी नजानी त्यसो गर्दाखेरि अनि म चाहिँ लेख्ने बानी पऱ्यो।
हजुर हजुर
लेख्ने बानी पर्दाखेरि कहिले कथा लेखेँ, कहिले कविता लेखेँ, कहिले गजल मुक्तक लेखेँ, कहिले के भन्छ अरे आर्टिकलहरू लेखेँ। यसरी लेख्नलाई चाहिँ मलाई मेरै मनले चाहिँ डिराइभ गर्यो कि।
हजुर हजुर।
हाम्रो गीतामा पनि भनिन्छ कर्म गर फलको आशा नगर भनेर।
स्योर।
यहाँ नजानिदो बाराले यहाँले साहित्यमा कर्म गर्दै जानुभयो, त्यसको फलस्वरूप अहिले यहाँलाई परिचित भन्न सकिएको भन्न सकिन्छ।
अब परिचित त अब छ कि छैन थाहा छैन, यो हजुरहरूले भनिदिने कुरा हो होइन।
हजुर हजुर
म कति परिचित छु, मेरो चाहिँ मेरो दायरा, मेरो क्षितिज भनौँ न, मेरो आकाश लिमिट छ।
हजुर हो हो
मलाई त्यस्तो धेरै चिनेर म सेलिब्रेटी पनि होइन, म चाहिँ कुनै लिजेन्डरी पर्सन पनि होइन, होइन, त्यस्तो केही पनि हो जस्तो लाग्दैन।
हो हजुर हजुर
म लिजेन्डरी पर्सन र सेलिब्रेटी हुन नसकेरै मैले चाहिँ अब यो आत्मकथा लेखिरहेको छु कि।
हजुर हजुर
अब यो ठुलो मान्छे भएर एउटा चाहिँ पर्सनालिटी गेन गरेर लोकप्रियता हासिल गरेको मान्छेले मात्रै एउटा चाहिँ आत्मकथा लेख्ने जुन हाम्रो ट्रेन्डिङ छ नि, त्यो ट्रेनिङलाई चाहिँ अहिले मैले ब्रेकअपै गरेँ हो।
हजुर हो हजुर हजुर
किनभने हाम्रा पनि त चाहिँ उत्तिकै हो नि त भावना त, हामी पनि मान्छे हो, उत्तिकै हो, हामी पनि मान्छेको चाहिँ बिउबाट उम्रेर, भलै म बालुवामा उम्रेँ होला, कोही चाहिँ गैरीखेतमा उम्ऱ्यो होला, मलिलो ठाउँमा उम्ऱ्यो होला, त्यो बेग्लै कुरो।
हजुर हो हजुर
अदरवाइज मेरो पनि उत्तिकै चाहना हुन्छ। एउटा प्रधानमन्त्रीको जे चाहिँ फिलिङ आउँछ नि मान्छे एज ए ह्युमन बिङ, त्यो त मसित पनि त छ नि।
हो हजुर हो हजुर एकदमै हजुर
त्यो भएको हुनाले चाहिँ मलाई त्यो रोकेन कसैले।
हजुर
मलाई फेरि त्यो पपुलारिटीको त्यो क्रेज भनौँ न, त्यो चाहिँ इच्छा, त्यो एम्बिसन, त्यो कारणले पनि होइन।
हजुर हो हजुर। बिना कुनै लोभ बिना कुनै इच्छा गरेको कामले झन् मानिसलाई अगाडि बढाउन प्रेरणा दिँदो रहेछ, होइन?
हजुर, प्रेरणा त त्यो मेरो आफ्नै भावनाले मलाई प्रेरित गराइराख्यो।
हो हजुर
मैले अघि हजुरलाई पनि भने, जस्तो म भित्रका जुन विभिन्न किसिमका फिलिङ भावनाहरू चाहिँ आउँथे, दुःखका, सुखका, मायाका, प्रेमका, होइन, खुसीका, यावत हुन्छन् नि मानवभित्र जुन जति सृजना हुन्छ त्यो त मसित नि उत्तिकै छ।
हजुर हजुर हो
त्यो चाहिँ सृजनालाई चाहिँ कहीँ न कहीँ सेयर गर्न चाहिँ जरुरी हुन्छ। मान्छेले त्यो सेयर नगरेको कारणले अब हामीले देखिराखेका छौँ कति दुर्घटना भएको छ नि त।
हो
मान्छे यो दुखालय हो, गीतामा भनेको छ नि त, यो दुखालय हो।
हो एकदमै
यो दुखालयमा हरेक मान्छे दुखी छ, कोही मान्छे सुखी छैन। जहाँ हेर्नुहोस् तपाईँ, चाहे अमिरीमा हेर्नुहोस्, चाहे गरिबीमा हेर्नुहोस्, चाहे एभ्रिथिङ सबै सफिसियन्ट भएको चाहिँ ठाउँमा गएर हेर्नुहोस्, त्यो चाहिँ मान्छे सुखी छैन।
हो हजुर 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 हो
एउटा न एउटा एङ्जाइटीबाट, एउटा एउटा चिन्ताबाट ग्रसित छ। उसलाई पुगेकै छैन, कतिले पनि पुग्दैन, सम्पत्ति पनि पुग्दैन, केहीले पनि पुग्दैन।
हो
जे छ त्यो पत्तो पाउँदैन, जे छैन त्यसकै खोजीमा दौडिरहेछ।
हजुर
त्यो भए हुनाले चाहिँ त्यो सेयर गर्न चाहिँ एउटा प्लेटफर्म चाहिन्छ।
हजुर
मान्छेले चाहिँ प्लेटफर्म पाउँदैन। एउटा हामीले हाम्रो पालामा चाहिँ कलेजमा मैले चाहिँ ग्रिफ भन्ने स्टोरी पढाएको थिएँ कि इङ्ग्लिसमा।
हजुर हजुर हो हो
त्यो चाहिँ एउटा मान्छेले, दुखी मान्छेले चाहिँ एउटा कोही सेयर गर्न नपाएर उसको छोरा मर्छ त्यति बेला।
हजुर
त्यो छोरा मरेको यति पीडा हुन्छ उसलाई, एउटा बाउलाई पुत्र शोकभन्दा ठुलो केही हुँदैन अरू संसारमा भनिन्छ।
हजुर हजुर हो हजुर
उसले चाहिँ कहीँ पनि त्यो दुःख सेयर गर्न नपाएर आफ्नो घरमा बाँधेको, ऊ टाँगा चलाउँथ्यो, घरमा बाँधेको चाहिँ घोडालाई लगेर उसले आफ्नो कुरा भन्छ, मेरो छोरो यस्तो भयो यस्तो भयो, आफ्नो दुःखको कुरो रुँदै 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 भनिरहेको हुन्छ।
हजुर हजुर हो हजुर हो
भन्दाखेरि घोडाले कान फटाफट पार्दाखेरि पनि उसले सुनेको, उसले फिल गरेको जस्तो उसलाई फिलिङ हुन्छ र उसलाई सन्चो अलिकति भए पनि सन्चो भएको बुझ्छ।
हो हो हजुर
त्यस कारणले मान्छेले, हरेक मान्छेले आफ्नो दुःख सेयर गर्न चाहन्छ, सुख पनि सेयर गर्न। यदि मैले सुख पाइरहेको छु, म खुसी छु, खुसी सुखी इन्भाइरोमेन्टमा छु भने मैले त्यो सेयर गर्ने भने त्यो सुख के को सुख? त्यही भएर गीतामा अर्जुनले भन्नुहुन्न त, अब म यो सबैलाई मारेर म चाहिँ यो राज्य जितेँ भने म के को खुसी, मेरो आफन्तै छैनन् भने मैले राज्य भोग गरेर के को चाहिँ रमाइलो हुन्छ मलाई, के को मजा लिन सक्छु भनेर भन्नुभएको छ नि।
हजुर हो हजुर
त्यस कारणले सुख पनि सेयर गर्ने मान्छे चाहिन्छ, ठाउँ चाहिन्छ, होइन, समय चाहिन्छ।
हो हजुर
त्यो भएको भएर मान्छेलाई सेयर गर्ने माध्यम एउटा जरुरी छ। र म त्यो सेयर गर्ने चाहिँ माध्यम चाहिँ मेरो चाहिँ यो कपी कलम बन्यो र राइटिङ थेरापी मैले चाहिँ युज गरेँ।
हजुर हजुर
नत्र भने म भत्किन नि सक्थेँ होला, बिग्रिन पनि सक्थेँ होला, म ब्लास्ट हुन सक्थेँ होला, होइन, आइदर भित्रैबाट अर बाहिरबाट चाहिँ ब्लास्ट पनि हुन सक्थ्यो, म भित्रबाट पनि।
हो हो
थुप्रै देखिया छ त, एङ्जाइटी डिप्रेसनमा गएका मान्छेहरू थुप्रै देखिया छन्, स्लिपिङ ट्याब्लेट खाएर सुत्न परेका मान्छे चाहिँ धनी मुलुकहरूमा चाहिँ कति छन्, लफिङ सेन्टरहरू चाहिँ बनाइरहेका छन्।
हजुर हो हजुर हो
हाँस्न बिर्सियो मान्छेले, अहिले हाँस्न सक्ने भएनन् मान्छे, खुलेर हाँस्न आर्टिफिसियल हाँसो मात्रै भयो।
हो हो एकदमै हो
त्यस कारणले मान्छेलाई अहिले हाँस्ने क्लबहरू चाहिँ बनाउन परेको छ।
हो हजुर
त्यो भौतिक दुनियाँमा त्यो भौतिक सुख सुविधाले मात्रै मान्छे सुखी हुँदो रहेछ नि त।
एकदमै एकदमै
त्यस कारणले गर्दाखेरि मेरो चाहिँ यो एउटा ह्याबिट जस्तो बन्यो क्या।
एकदमै हो
कतिपय प्रकाशित छन्, कतिपय छैनन्, कतिपय लेखेर पनि च्यातेर फालिदिन्छु मैले, एउटा मुडमा, एउटा आवेगमा, एउटा संवेगमा, एउटा संवेदनालाई लिएर लेख्यो, अनि त्यस पछाडि त्यो पछि आफैले हेर्दा ए मैले त यस्तो पो लेखेको भन्छ फालिदियो होइन।
हो। हजुर। हो।
त्यस्तो तरिकाले मैले लेख्न सुरु गरेँ।
हजुर। जस्तो अब लेखनको अगाडि छ, हरेक यो संसार हेर्दा एउटा, तर हरेक व्यक्तिको आफ्नै छुट्टै फेरि एउटा संसार छ। यो माने हरेक व्यक्ति एउटा संसार हो।
हो,
जस्तो दुर्गा न्यौपानेलाई पोखरा महानगरपालिकामा जाँदा एउटा कर्मचारी हो, कसैले साहित्यिक कार्यक्रममा साहित्यकार भनेर चिन्छन्। आज मसँग एउटा छुट्टै परिचय भयो। यो माने हेर्दाखेरि अहिले यहाँलाई आफू आफू भएर बाँचे जस्तो लाग्छ? यहाँ अब धार्मिक कुरामा पनि जोडिनु भएको छ, अध्यात्ममा पनि जोडिनु भएको छ। अहिले व्यक्ति जो हो त्यो होइन, अर्कै भएर बाँच्न बाध्य छ नि त।
स्योर स्योर, त्यो 100% ठिक हो, तपाईँले भनेको 100मा 100 नै ठिक हो।
तपाईँलाई कस्तो लाग्छ?
त्यो किनभने मान्छे भित्र एउटा छ र बाहिर अर्को हुन खोज्दाखेरि मान्छे भत्किया छ, मान्छे दुर्घटित भएको छ, त्यो हुन हुँदैन।
हो। हजुर। हो। हजुर।
त्यस कारणले यो मैले चाहिँ के भने म पहिलेदेखि त मेरो ह्याबिट पनि त्यस्तै हो, म डुप्लिकेट सकेसम्म नहुँ भन्ने नै लाग्ने हो।
हजुर। हो।
तर त कहिले कता कस्तो हुँदो रहेछ भने सराउन्डिङै त्यस्तो छ होइन, सबै कुरा बाहिर सो गर्न नि मिल्दैन, आफ्ना कतिपय दुःखका कुराहरू पनि सेयर गर्न हुँदैन भन्ने पनि छ।
हो। एकदमै। हो।
तपाईँले सुख पनि धुमधाम सेयर गरिहाल्नुभयो भने मान्छे जेलस भएर मर्ने मान्छे छन् होइन।
हजुर।
धुवाँ आउँथ्यो मान्छे जल्दा भने यो चाहिँ पुरै कहिले पनि घाम लाग्दैन थियो, पुरै यो चाहिँ कुहिरो मण्डलै हुन्थ्यो होला, त्यति जल्छ मान्छे अर्काको खुसीमा अर्काको सुखमा भनेपछि त्यो छ।
हो। हजुर। एकदमै। हो।
तर के भन्दाखेरि अहिले अध्यात्म अलिकति बुझ्दै जाँदाखेरि, म स्टुडेन्ट हो, विद्यार्थी नै हो अध्यात्मको, बुझ्दै जाँदाखेरि मान्छे डबल स्ट्यान्डर्डको हुन हुँदैन नै भन्ने छ।
हो। हजुर। हजुर।
भित्र जे छ नि बाहिर पनि त्यो नै बन तिमी भनेर भनेको छ होइन। त्यो त ऐनाले पनि देखाउँदैन नि त, हाम्रो भित्रको त ऐनाले त देखाउँदैन, न फोटो खिच्दा देखिन्छ देखिन्न।
हजुर।
त्यस कारणले गर्दाखेरि जो मान्छेको भित्र र बाहिर एउटै छ नि त्यो मान्छे सुखी छ, त्यो मान्छे निदाउन सक्छ, त्यो मान्छेलाई निद्रा नलाग्ने प्रब्लमै हुँदैन।
हजुर।
यो चाहिँ मलाई थाहा छ, किनभने म निदाउन सक्छु, म पल्टेको 2 मिनटमा फ्याट्टै निदाइदिन्छु।
हजुर। एकदमै।
त्यस कारणले पनि मान्छे एउटै हुनुपर्छ।
हजुर। कोही पढेर कोही परेर हुन्छन् होइन?
हजुर हजुर,
पढेर भन्दा अझ परेर भएको व्यक्ति छुट्टै हुन्छ, उब्जेको हुन्छ भनिन्छ हामीले। देखेर सुनेर भोगेर नै मानिसले केही न केही रचना गर्ने हो। जस्तो यहाँ साहित्यमा कलम चलाउनुहुन्छ नि, कलम चलाउनलाई के कुराले बढी छुन्छ र कलम चल्छ त? अब कोही चाहिँ भनिन्छ मायामा विद्रोह भएर, मायामा पागल भएर साहित्यमा लाग्छ होइन?
मलाई त यो
साहित्यमा लाग्न पनि त केही बाहना त चाहिँदो रहेछ, के दुःख भोग्न पर्दो रहेछ, के चरम सुख भोग्न पर्दो रहेछ।
डेफिनेटली हो।
के कुराले यहाँ साहित्यमा चाहिँ बढी यहाँको लगाव साहित्यमा पनि केमा रहेछ त?
भन्नाले ठिक हो तपाईँले भनेको कुरो। वास्तवमा मैले अघि नै भने गीतामा दुःखलाई भनेको चाहिँ यो भौतिक संसारलाई, यो मटेरियल वर्ल्ड चाहे जतिसुकै सुखी किन नहोस् मान्छे, यो दुःखी नै छ मान्छे, त्यो दुःखी नै छ।
हजुर।
जे छ त्यसले आफ्नो कुरो देख्दैन, जे छैन त्यसको चाहिँ फलो गरिरहेछ, त्यो पाउँछु भनेर दगुरिरहेछ, एउटा खाले चाहिँ मृगतृष्णा झैँ दगुरिरहेको हुन्छ होइन। भनेपछि हरेक मान्छे दुःखी छ, त्यो दुःख चाहिँ सेयर गर्न जानेको छैन, अघि हामी चर्चा गऱ्यौँ।
हजुर।
र मैले चाहिँ जाने भन्ने नै लाग्छ त्यो दुःखलाई। मैले दुःख देखेँ धेरै, म दुःख देखेको हुनाले मैले चाहिँ दुःखलाई चाहिँ भोगेँ जस्तो लाग्छ मैले आफूलाई।
हजुर। हजुर।
हुन त मभन्दा धेरै दुःख पाउने पनि अझै अरू पनि छन् मान्छे, 6 अरब मान्छेमा म त एउटा मान्छे हो,
हो, हो, हो। एकदम। मानिसले आफूले आफूलाई बढी दुखी देख्छ।
बढी दुखी देख्छ। र मैले देख्न छोडेको छु कि त्यो चाहिँ देखिनँ।
हजुर।
मैले कहिले देखिनँ भने जब म सिङ्गल भएँ, विडो भएँ, विधवा भएँ होइन, मेरो श्रीमानले मलाई छोडेर जानुभयो, त्यति बेला म एक्लै बसेर एक वर्ष चाहिँ उहाँको चाहिँ बर्खी पारे जस्तो मैले चाहिँ श्रद्धाञ्जली स्वरूपै एक वर्षमा म त्यसरी बसिराख्दाखेरि जब एक वर्षपछि म चाहिँ एकल महिलामा चाहिँ संस्थामा जोइन भएँ, त्यसपछि के भने धेरै एकल महिला साथीहरू दिदीबहिनीहरू जोडिनु भयो।
हो, हजुर। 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 हजुर।
त्यति बेला जोडिएपछि उहाँहरूको जुन दुःख थियो, उहाँहरूको समस्या थियो, त्यो सेयर गर्नुहुन्थ्यो।
हजुर।
त्यो सेयर गर्दाखेरि त्यो मेरो दुःख त के पनि होइन भन्ने लाग्यो कि मलाई।
एकदमै। एकदमै, हो।
मेरोभन्दा त भयङ्कर कहाली लाग्दा, डरलाग्दा दुःखहरू चाहिँ उहाँहरूले भोगेको सेयर गर्नुहुन्थ्यो।
हजुर।
भनेपछि मैले बुझेँ कि यो संसारमा त मेरो मात्रै दुःख त होइन रहेछ, दुनियाँमा हरेक किसिमका दुःखहरू त छन्, हरेक किसिमका मान्छे दुःखी छन्।
हजुर। हजुर। हजुर।
भनेपछि म किन दुःखी हुनु पऱ्यो, अरूको बरु अलिकति भए पनि आँसु झारेको त्यसलाई पुस्न सक्यो भने त्यो महत्त्वपूर्ण रहेछ, त्यसले खुसी दिन थाल्यो कि मलाई।
हजुर। एकदमै, हजुर।
त्यो भएको हुनाले चाहिँ अब मान्छे दुःखी मान्छेले फेरि सुख फिल गर्न सक्छ क्या। जो मान्छेले दुःख फिल गर्न सकेको छैन नि, त्यो मान्छेले सुख पनि फिल गर्न सक्दैन क्या, सुखी पनि हुन सक्दैन त्यो।
हजुर। एकदमै हो, एकदमै।
त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने दुःख पनि पाउनुपर्छ।
हजुर।
दुःख र सुख भनेको जीवनको दुईवटा पार्ट हो, घाम र छाया भने जस्तो, दिन र रात भने जस्तो होइन, यो चाहिँ हो, त्यो जरुरी छ क्या, दुःख पनि जरुरी छ।
हजुर। एकदमै। एकदमै। हजुर। जस्तो अब यहाँले नदेखिएको घाउ यहाँको पुस्तक आउँदैछ।
हजुर।
अब यो नदेखिएको घाउ सुन्दाखेरि होइन अलिकति दुःखको मात्र होला घाउ भन्ने बित्तिकै होइन, त्यही माथि नदेखिएको घाउ, भित्रपट्टिको घाउ होला, कसैले नदेखिएको घाउ अलिकति आकलन गर्न सकिन्छ होइन।
हजुर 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 हजुर, मेरो यो अब अहिले के छ भनेर भन्नुभन्दा नि मेरो जीवन भोगाइका रसहरू भनौँ न, विभिन्न किसिमका रस हुन्छन् नि, जीवनका विभिन्न किसिमका रस हुन्छन्, ती रसहरूलाई मैले चाहिँ शब्दमा व्यक्त गरेको छु।
के छ यो भित्र? हजुर। हजुर।
र मैले सानैदेखिबाट छोरी भएर जन्मिएपछिको जुन विभेद चाहिँ समाजमा भएको, परिवारमा भएको विभेद, छोरा र छोरी को चाहिँ विभेद होइन, छोरा नै चाहिन्छ भन्ने किसिमको चाहिँ जुन चाहिँ मान्छेको मानसिकता, सोच समाजको होइन, अब आफ्नै बाआमाको पनि अब चाहिँ राज्यले नै त्यसरी चाहिँ म गरिरहेको अवस्थामा छोरा र छोरीको विभेद जब म बुझ्ने भएँ, अनि त्यहाँबाट छोरा र छोरीको विभेदले मलाई छुन्थ्यो के, त्यो विभेदले छोएपछि मलाई दुखी बनाउँथ्यो कि, त्यो फिलिङले दुखी बनाउँथ्यो।
हजुर। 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 हजुर।
अब म सन्तानै होइन कि भन्ने जस्तो लाग्थ्यो। म सानैबाट अलिकति पढ्न ट्यालेन्ट मान्छे, अनि त्यो पढ्नु ट्यालेन्ट भयो भने दुर्गा त कस्तो छोरा जति छ, एकदम ट्यालेन्ट छ भनेर भनिदिने क्या मान्छेले, ए छोरी ट्यालेन्ट हुनु हुँदैन र भने क्या, त्यो छोरा जस्तो ट्यालेन्ट छ अरे क्या।
हजुर। एकदमै।
अब त्यहीँबाट सुरु हुन्थ्यो क्या मलाई त, त्यो थिङ्किङ त्यहीँबाट चाहिँ आउँथ्यो क्या।
हजुर।
भनेपछि सानैदेखिबाट त्यो विभेदका कुराहरू, छोरा पढ्नुपर्छ, छोरालाई सम्पत्ति बेचेर विदेशमै भए पनि पढाउन पठाउने, छोरीलाई होइन बिग्रिन्छ पढाउन हुँदैन, बिहा गरिदिनुपर्छ छिटो, सुरक्षित हुन्छ बिहा गऱ्यो भने उसको लाइफ सेक्योर हुन्छ, ऊ चाहिँ सुरक्षित एउटा चाहिँ के भन्छ रक्षा कवचभित्र बाँधेको हुन्छ बिहा गरेपछि।
हजुर।
यस्ता किसिमका कुराहरू मैले सानैबाट देखेँ। अब हाम्रो म सानो हुँदा नि दिदीहरूलाई त्यसो भनेको देखेँ, दिदीहरूको पनि उमेर नपुगी बिहा गरेको देखेँ, स्कुल जाँदा जाँदै छुटाइदिएको देखेँ।
हजुर। हजुर।
यस्तै कुराहरूबाट अनि त्यसपछि छोरी, श्रीमती होइन, आमा, बुहारी, अनि त्यसपछि अहिले हजुरआमासम्म भएँ।
हजुर। हजुर।
भनेपछि यिनै भित्रका सेरोफेरो श्रीमती भएँ, होइन, श्रीमती भइसकेपछि कति के के सफरिङ गरेँ, यी किसिमका कुराहरू चाहिँ त्यो भित्र छ।
हजुर। भनेपछि एउटा महिला भएर जिउँदाखेरि कस्ता कस्ता बाधा व्यवधान आउँछ, कस्तो विभेद सहनुपर्छ, ती सबै कुरा समेटिएको छ समग्रमा।
सही हो, सही हो, त्यही
जस्तो अब यहाँ एउटा महिला हुनुहुन्छ होइन, महिला पनि यस्तो महिला कि जुन बेला एउटा महिला चाहिँ कर्मचारी हुने बेला पनि गाह्रो थियो, अहिले त महिलाहरू धेरै कर्मचारीको रूपमा आउनु भएको छ होइन, निजामती कर्मचारीमा।
हो, हो, हो,
तर तपाईँ त्यो बेलाको कर्मचारी हो कि जुन बेला महिला कर्मचारी हुन पनि गाह्रो थियो होइन, जान उन्न पेसा भन्ने बेलाबाट आउनुभयो।
हो, हो, हो।
अनि अहिले के छ भन्दाखेरि महिलावादीहरू पनि हुनुहुन्छ होइन, महिलालाई विभेद भयो भन्ने पनि हुनुहुन्छ होइन, महिलाका कुराहरू पनि भइरहेको छ। विभेद फेरि हटिसकेको पनि छैन। पहिला विभेदै थाहा थिएन, बरु विभेद महसुस नहुँदाखेरि बरु हाम्रा आमा बुवाहरूको पालामा विभेद थिएन, अहिले झन् विभेद बढेको हो कि भन्ने महसुस लाग्दैन, के लाग्छ?
अहिलेको चाहिँ पछिल्लो परिस्थितिमा है विभेद त
पछिल्लो परिस्थितिमा विभेदलाई कसरी समाजले कसरी लिइरहेको छ? विभेद त अहिले पनि भइरहेको छ होइन।
छ।
हामीले पहिला धर्ममा जोडेर बा आमाले बुवालाई दुःख दिएको होइन, छोरीलाई नपढाएको एउटा तरिकाको विभेद थियो भने अहिलेको विभेद फेरि फरक भएको छ होला नि। यहाँले कसरी निगरानी गर्नुभएको छ अहिलेको विभेदलाई?
होइन, विभेद अहिले चाहिँ नयाँ नयाँ टेक्नोलोजी होइन, यो समय परिवर्तन छ, एउटा चाहिँ पढाइ लेखाइ शिक्षाका कुराहरूलाई अलिकति समयले चाहिँ फड्को मारेकै छ।
हजुर। हो।
जस्तो हाम्रा आमाहरूको पालामा छोरीलाई पढाउनु हुन्न, नाक काट्छन् होइन, पहिले जान्छन्, यस्तो किसिमको थियो मै पढ्ने बेलामा भने।
हजुर।
म जब आमा भएँ भने मैले मेरो बच्चाहरूलाई पढाउनुपर्छ, खुट्टामा उभ्याउनुपर्छ भन्ने जेनेरेसनमा ट्रान्सफर भएँ कि म ट्रान्सफर्म भएँ कि आमाबाट म चाहिँ त्यो जेनेरेसनमा आएँ भने मेरो बच्चाहरू अलि अझ त्योभन्दा फर्दर डेभलप चाहिँ जेनेरेसनमा चाहिँ फड्को मार्दैछन्।
हजुर। हो। हजुर। हजुर।
भनेपछि चेन्ज भएको छ, विकासमा चेन्ज भएको छ, सोचमा पनि चेन्ज भएको छ, सबै कुरामा यो अब ग्लोबलाइजेसनले चाहिँ पनि छोएको छ हामीलाई, त्यो चेन्ज आएको छ।
हजुर।
तर चेन्ज आयो भन्दा भन्दै पनि कस्तो छ भन्दाखेरि हिंसाको चाहिँ रूप परिवर्तन भएको छ होइन, यो चाहिँ जुन विभेदका चाहिँ रूप चाहिँ परिवर्तन भएको छ।
हजुर। हो। हजुर।
पहिला हाम्रो आमा र हजुरआमाको पालामा अर्कै खाले विभेद थियो होइन, तर हाम्रो पालामा अर्कै विभेद भयो, अब हाम्रो बच्चाहरूको पालामा अर्कै।
हो। हो।
अहिलेसम्म अब महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ त्यति धेरै चेन्ज भएको छैन। अब कानुन चाहिँ बन्यो, कानुनका कारणले मान्छे डराउने कुरो एउटा भयो, तर भित्रैबाट जुन सोच बनाएको छ नि हामीसित, कन्भिक्सन भन्ने छ नि, एउटा गढेको सोच जरा छ नि, त्यो जरा चाहिँ कस्तो छ भने चाहिँ त्यो आइमै नै हो, त्यो छोरी नै हो भन्ने नै छ।
हो। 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 हजुर। हजुर। हो।
हेर्नु त अहिले कति धेरै बलात्कारका हिंसाका घटनाहरू यति धेरै छन् कि, यति धेरै छन् कि अब त्यो अब काउन्टलेस छन् कि।
हजुर। हो। हो। हजुर।
छोरी पायो भनेर अस्ति भर्खर मैले एउटा न्युज हेरिरहेको थिएँ, श्रीमतीले छोरी पायो भनेर उहाँ मऱ्यो अरे, बाउ मऱ्यो अरे।
हो।
भनेपछि यस्तो हामी कसरी चेन्ज भयौँ भनेर भन्ने त नि तपाईँले मैले अब चाहिँ हाम्रो चाहिँ अब छोरीले बुहारीले पाइदिए के हुन्थ्यो भन्दा छोरै पाइदिए हुन्थ्यो भनेर सोच्छौँ कि हाम्रो दिमागमा त्यही छ, पितृसत्तात्मक सोच, पुरुष प्रधान सोच, यसले गर्दाखेरि हामीलाई के बनाउँछ भन्दाखेरि छोरै पाइदिए हुन्थ्यो भन्ने बनाउँछ।
हो। हजुर। हो। हो। हजुर।
मैले पनि त्यही सोचिरहेको हुन्छु कि, किनभने मैले दुःख पाएँ नि त छोरी भएको भएर, मैले धेरै भोगाइ भोगेँ नि त, त्यो छोरी किन पाउने त भने जस्तो मलाई पनि आउन थाल्यो क्या।
हजुर। छोरीलाई जिम्मेवारीको बोझको रूपमा हेरेको हो।
जिम्मेवारीको बोझको होइन, जस्तो तपाईँको आत्मनिर्णयको पावरै हुँदैन क्या छोरीसँग।
उहुँ, उहुँ, उहुँ,
सानोमा भाइलाई बरु भाइले ओए दिदीलाई पुर्याएर आइज त बाबु भनेर बाआमाले भने त्यहाँनिर कमजोरै बनाएको हो।
हो।
अनि अबला भनेर चाहिँ जुन संज्ञा दिएको छ त्यहाँनिर बल नभएको अ भनेर थपेर बनाइएको छ। अनि त्यस पछाडि चाहिँ एउटा चाहिँ लोग्ने मान्छेको चाहिँ सहारा हुनै पर्यो क्या, जसरी पनि उसलाई एउटा थाक्रो चाहियो।
हो। हो।
जस्तो सानोमा बा दाइ भाइ भयो, अनि बिहा गरेर श्रीमान भयो, अनि त्यस पछाडि चाहिँ छोराहरूले चाहिँ डिपेन्डेन्ट, छोराहरूसँग डिपेन्डेन्सी, छोराहरूको अनुमति चाहियो आदि इत्यादि यस्तो किसिमको भएको हुनाले आफूसँग इन्डिपेन्डेन्सी एकदमै न्यून छ, स्टिल अहिले पनि न्यून छ।
हो। हो। उहुँ, हो। हजुर। उहुँ, उहुँ,
पढेका छन् तर पनि शिक्षा भए पनि त्यो शिक्षित महिलाहरूमा पनि दुवै श्रीमान श्रीमती जब गरेका छन्, दुवै श्रीमान श्रीमती चाहिँ अफिसमा काम गरेर चाहिँ घरमा आउँदाखेरि श्रीमती चाहिँ किचनमा पहिल्यै पस्न पर्छ कि त्यो चाहिँ अझै पनि छ, किनभने बराबरै हो नि उसको काम त, त्यो चाहिँ हुँदैन।
हजुर। हजुर।
त सासू ससुरालाई घरका परिवारलाई पनि के हुन्छ भने दुइटै डक्टर छन् भने पनि त्यो छोरो डक्टर हो, छोरी चाहिँ बुहारी मात्रै, बुहारी चाहिँ बुहारी मात्रै हो कि डक्टर होइन त्यहाँनिर।
छैन। हजुर। उहुँ, हो।
छोरो चाहिँ डक्टरै हुन्छ घरमा पनि, तर बुहारी डक्टर हुँदैन कि घरमा पनि।
हजुर। हो।
त्यस्तो चाहिँ अझै पनि हामी कहाँ त्यो सोच छ। अब यसलाई कति विकास भएको मान्ने, स्लोली त भएको छ, स्लोली नभएको होइन।
उहुँ, हजुर।
इभन नभएको भए म तपाईँसँग यसरी बोल्न पनि सक्दैन थिएँ, विकास त अलिकति भएकै मान्नुपर्छ।
एकदमै। हो। हो। उहुँ,
तर पनि जुन ह्युमन राइटको हिसाबले हेर्दा होइन, मान्छे हो भनेर, सिङ्गो मान्छे भनेर हेर्दाखेरि, मान्छे हो भनेर हेर्दाखेरि कता कता चाहिँ मान्छे पुरै नभइसके जस्तो राज्यले पनि अब कानुन बनाए पनि व्यवहारमा अझै सेकेन्ड सिटिजनकै जस्तो व्यवहार हामीले चाहिँ हाम्रो चाहिँ अधिकार माग्नलाई चाहिँ फाइट गर्नुपर्छ क्या।
उहुँ, हो। उहुँ, उहुँ,
हामी एकपटक सिक्किम गएको थियौँ कि यही साहित्यिक प्रोग्राम अन्तर्गत, अनि त्यहाँ पवन चामलिङ चाहिँ मुख्यमन्त्री हुनुहुन्थ्यो होइन।
उहुँ, हजुर। हजुर।
अनि त्यति बेला त्यहाँ चाहिँ महिलाहरू पनि हुनुहुन्थ्यो, सभामुख चाहिँ समथिङ राई के हुनुहुन्थ्यो, कलावती राई कि के हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कि हामीले ह्युमन राइटको लागि, महिला अधिकारको लागि कहिल्यै पनि आन्दोलन गर्न परेन, कहिल्यै पनि सङ्घर्ष गर्नु परेन, हाम्रो ठाउँमा तपाईँहरू 12 बजे राति नेकेड हिँड्नुहोस्, तपाईँहरूलाई केही हुन्न, सुरक्षित हुन्छ भनेर उहाँहरू दुवैजनाले भन्नुभयो।
हजुर। हजुर। उहुँ,
पवन चामलिङ त केटो मान्छे, लोग्ने मान्छे, उहाँले भनेको कति पत्याइन्थ्यो होला, तर स्वयं कलावती राईले त्यसो भन्नुभएको सुनेर हामीलाई प्राउड फिल भयो क्या, गर्व फिल भयो क्या।
हजुर। हजुर।
त्यो दिन कहिले आउने हाम्रोमा?
हजुर।
हामी कहाँ त बाउबाट, दाईबाट, आफ्ना कलिग्सहरू, सराउन्डिङ आफ्ना चाहिँ साथीभाइबाट पनि सुरक्षित छैन।
हजुर। उहुँ,
कहीँ चाहिँ ट्रेनिङमा गइयो, कहीँ घुम्न गइयो, कहीँ गइयो, हाकिमसँगै सँगै चाहिँ त्यो भयो भने पनि डर डर लाग्ने वातावरण, बाउसँग सँगै हिँड्दा पनि डर डर लाग्नुपर्ने वातावरण, यस्तो किसिमको वातावरण कसरी सिर्जना भइरहेछ, केले बनाएको छ हामीलाई भन्नु न।
हजुर।
अब यो 5 वर्षको बच्चा बलात् केले बनाइरहेछ, यो कहाँ कतातिर गइरहेछौँ हामी भन्ने कुराले चाहिँ सोचनीय बनाएको छ हामीलाई।
हजुर। हजुर। व्यक्तिको आचरण चाहिँ अलिकति गलत छ हाम्रो।
अलिकति होइन, गलतै छ कि, गलतै छ।
गलतै छ। हजुर। जस्तो अब यहाँले धेरै कुराहरू बोक्नु भएको छ, जस्तो अब थोरै साहित्यको कुराकानी गरौँ न। साहित्यमा यहाँले सिर्जना गरेका केही कुराहरू सुन्न सकिन्छ के छ अहिले?
अनि त्यो त्यस्तो तयारी गरेर त ल्याएको होइन मैले, तर चाहिँ अब अलिअलि यसो खोज्यो भने ड्राफ्टमा चाहिँ होला पनि जस्तो लाग्छ।
हजुर, हजुर। हजुर। थोरै साहित्यको स्वरूप चाहिँ हाम्रो श्रोता दर्शकलाई देखाउन मन लाग्यो।
ओके, त्यस्तो स्वरै आउने त्यस्तो त होइन म होइन, तैपनि म कोसिस गर्ने र अनवरत त्यसरी आफैले मैले अघि पनि मेन्सन गरेँ, त्यो चाहिँ हो होइन।
हजुर। हजुर। एकदमै। हजुर।
एउटा मुक्तक बनाउँ त, एउटा ड्राफ्टमा छ यहाँ।
एकदमै। हजुर।
विश्वासको नि विश्वास नगर साथी, विश्वासको नि विश्वास नगर साथी, घाउ बन्छ कसैसँग आश नगर साथी। विश्वासको नि विश्वास नगर साथी, घाउ भन्छ कसैसँग आश नगर साथी, मन त तरल छ बगिदिन्छ यसै पनि। मन जस्तो तरल के छ होला र होइन? मन त तरल छ बगिदिन्छ यसै पनि, पछ्याएर त्यसैलाई आफ्नै नाश नगर साथी, विश्वासको नि विश्वास नगर साथी।
एकदमै।
यो मुक्तक गर्न हुँदो रहेछ कहिले कता हो।
विश्वासको पनि विश्वास नगर साथी। मन जता पनि बग्छ, मनको पछि लाग्यो भने कहाँ पुगिन्छ थाहा छैन।
मनलाई चाहिँ सही ठाउँमा ल्याउनु पर्ने छ, गीताले सिकाएको छ अहिले।
हो, हो। हो, तब त्यो सिकायो। अब यही कुराकानी गरौँ, मनलाई सही ठाउँमा केले ल्याउँदो रहेछ त?
हुन्छ,
बुद्धिले, अध्यात्मले, दिमागले पनि ल्याउँदैन।
अध्यात्मले हो ल्याउँदैन, ल्याउँदैन, सक्दैन।
उहुँ,
मन बलियो हुन्छ, मनले चाहिँ बुद्धिलाई चाहिँ उ गरिदिन्छ क्या, डाइभर्ट गरिदिन्छ क्या। मनले चाहेको कुरो बुद्धिले यस भनेर यसो घुँडा टेकिदिन्छ बुद्धि, मनसँग बुद्धि घुँडा टेक्छ। र अहिले तपाईँले हामीले जति पनि हाम्रो समाजमा दुर्घटना देखाएको छौँ नि, जस्तासुकै दुर्घटना, भ्रष्टाचार, पापाचार, दुराचार आदि इत्यादि एन्ड सो अन, त्यस्ता किसिमका कुराहरू केले त गरेको त भन्दा बुद्धि भएको मान्छेले पनि त दुर्घटित भएको छ नि।
हो, हो।
त्यो बुद्धि भएको मान्छेले पनि दुर्घटित किन बन्न परेको भने मनको बस परेर।
हजुर, अध्यात्मको कमी भयो, ज्ञानी भए, व्यक्ति ज्ञानी भए, तर।
यस यस यस।
चाहिँ अध्यात्मको कम भयो।
ज्ञानी भएनन्, शिक्षित भए, सर्टेन शिक्षा भयो, तर त्यो शिक्षा कस्तो भयो भन त भन्दाखेरि यो अध्यात्मसँग जोडिएको शिक्षा भएन, अध्यात्मको ज्ञानको कमी भयो। अध्यात्मले मात्रै रोक्छ, गलत काम गर्नलाई रोक्छ, नत्र भने यस्ता अहिलेका शिक्षाले चाहे तपाईँ पिएचडी गर्नुहोस्, चाहे मास्टर डबल मास्टर गर्नुहोस्, चाहे जेसुकै गर्नुहोस्, म त विश्वास गर्दिनँ तपाईँसँग ज्ञान छ भनेर।
हजुर। हजुर।
त्यो तपाईँको होला एउटा सर्टेन स्पेसल सब्जेक्टमा तपाईँले एउटा फाइन्डिङ गर्नुभयो होला, तपाईँले जान्नुभयो त्यो विषयमा, तर तपाईँसँग के भने यो राइट यो रङ भन्ने तपाईँसँग ज्ञान हुँदैन, त्यसले तपाईँलाई रोक्न सक्दैन।
हो। हजुर। हजुर।
त्यस कारणले बुद्धिलाई मनले चाहिँ बस पारिदिन्छ र अनि मान्छे दुर्घटित भएका छन्। कत्रा कत्रा मान्छे बलात्कार भएर चाहिँ जेल बसेर आएको देखियो नि त, सुनियो नि त, केले त त्यो बुद्धि नभएर नि होइन नि त, बुद्धि पनि छ, गर्न हुँदैन भन्ने जाने, रक्सी खान हुँदैन भन्ने जाने छ, फेरि रक्सी खान्छ मान्छेले, चुरोट खान हुँदैन, इन्जुरिज टु हेल्थ भनेर लेखेको हुन्छ, तर चुरोट खान्छ, किन खान्छ त?
हजुर। एकदमै छ। तर खाइरहेछ। हो। हजुर।
मनको बस परेर।
एकदमै।
बुद्धिले काम गर्छ तर मनले कन्ट्रोल गर्न सक्दैन, मनले चाहिँ ढिला हुँदैन भने खा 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 हुँदैन, मन लागिरहेछ मलाई कहाँ तैँले नखाएर हुन्छ भनिदिन्छ मनले, अनि बुद्धिले नरोकेपछि के हुन्छ त भन्दाखेरि खाइदिन्छ उसले, खाएपछि चाहिँ सकियो, दुर्घटित भयो।
गर्दैन। हजुर। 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 हजुर।
त्यस कारणले गर्दाखेरि मान्छेलाई असल पथमा लानका लागि अध्यात्म जरुरी छ।
हजुर।
र त्यो अध्यात्म जरुरी किन छ भन्दाखेरि हाम्रो समाज यति धेरै बिग्रिँदै गएको छ, अहिलेका युथहरू, अहिलेका यङ जेनेरेसनहरू यति गलत बाटोतिर हिँडिरहेका छन्।
हजुर।
हेर्नुहोस्, तपाईँको हाम्रा बच्चाहरूलाई अहिले केही भन्यो भने कता सुसाइड गर्छ कि भन्ने डर हुन्छ, कता डिप्रेसनमा जान्छ कि भन्ने डर हुन्छ, कता केही दुर्घटना, हरेक बाबाआमा त्रसित छन् यो विषयमा।
एकदमै हो। एकदमै हो।
यो केले भनेर हामीले संस्कार दिनै सकेका छैनौँ, अध्यात्म विद्या पढाउनै सकेका छैनौँ हामीले।
एकदमै।
यो जरुरी छ। र हामीले अहिले यही सन्दर्भलाई लिएर, यही समाजलाई देखेर धेरै मान्छे सुसाइड, अब देख्नुभयो नि 2 दिन अगाडिको न्युज, 5 तलाबाट मान्छे खसेर मर्यो कि केले मर्यो, केले मार्यो त्यसलाई?
हजुर, एकदमै। हो। हजुर।
त्यसको मनले मार्यो, बुद्धिले होइन, मनले मार्यो।
अध्यात्मको कमीले एकदमै। हो हो।
किन? अध्यात्मको कमी थियो, फेस गर्न सक्न पर्थ्यो, सामना।
समस्याको समाधान हो।
अर्जुनले कसरी फेस गरे? त्यो युद्ध स्थलमा गएर लडाइँ गर्नको लागि कृष्णले भगवान्ले गीता ज्ञान दिनुभयो, उनले चाहिँ फेस गरे, उनले लडे, उनले जिते, युद्ध मैदानमा उनी विजयी भए।
हजुर।
तपाईँ हाम्रो नि युद्ध मैदान छ, हरेकका युद्ध मैदान छन्।
हो।
युद्ध मैदानमा हात ठडाइदियो युद्ध मैदानमा गएर भने के हुन्छ? सुसाइडै हो गर्न पर्ने, सुसाइडै हो कि डिप्रेसन हो कि मनको क्षति हो कि शरीरको क्षति हो, त्यो हुन्छ हुन्छ।
एकदमै। हो हो।
तर तपाईँसँग अधिकार छैन तपाईँको शरीरलाई क्षति गर्न पाउनुहुन्न तपाईँले, किनभने तपाईँको शरीर तपाईँले बनाएको होइन, तपाईँले बनाएको होइन।
एकदमै। हजुर।
त्यस कारणले पनि अध्यात्म विद्या, अध्यात्म ज्ञान समाजको लागि, हरेक परिवारको लागि जरुरी छ। अध्यात्म विद्या जान्यो, अध्यात्म ज्ञान सबैसँग बाँडियो भने त हेर्नु कानुन नभए नै हुन्छ क्या।
हजुर। नैतिकतामा बाँच्छ।
चोरले चोर्दै चढ्दैन, चोरले चोर्दै चोर्दै चोरै बन्दैनन् कोही पनि।
हो। हजुर।
तपाईँलाई म गलत गर्न सक्छु? सक्दिनँ, यो गलत काम हो, यो गर्न हुँदैन है दुर्गा नगर भनेर त मलाई त भन्छ त।
एकदमै। हजुर। जस्तो यही कुरा जोडौँ, जति हाम्रो समाज शिक्षित भइरहेछ उति अध्यात्मबाट पछि हटिरहेको छ।
हो, भौतिकवादी बनाएको छ मान्छे, किनभने हाम्रो शिक्षा प्रणाली नै त्यस्तो छ।
यो कसरी भयो त? भौतिकवादी भनेछ।
हाम्रो शिक्षा प्रणालीले के भने एनी how पैसा कमाऊ
त्यो हामीले बनाएको हो।
हो। हाम्रो शिक्षामा हामीले पढ्दा कमसेकम नैतिक शिक्षा थियो के, त्यति हो।
पढ्न हो, पढ्ने भनेकै कमाउनलाई हो, त्यो भयो होइन?
हो, पढ्ने भनेकै कमाउनलाई ठुलो मान्छे, ठुलो मान्छे के त भन्दाखेरि ठुलो पदमा पुग्ने, ठुलो पदमा पुगेर हुन्छ। भयङ्कर ठुल्ठुला न्यायाधीशहरू पनि डिप्रेसनमा गएको, सुसाइड गरेको हामीले देखाएको छौँ।
हजुर। एकदमै।
हुँदो रहेछ त?
हो।
हुँदैन। प्रधानमन्त्री पनि डिप्रेसनमा जान सक्छ।
हो।
प्रधानमन्त्री हुन होस्, एउटा सन्यासी बन्न होस्, एउटा चाहिँ युवा होस्, एउटा गृहिणी होस्, एउटा चाहिँ नेता बन्न होस् अथवा कर्मचारी बन्न, तपाईँ जुनसुकै क्षेत्रमा जानुहोस्, तपाईँले अध्यात्म जानेको हुनुपर्छ।
हजुर।
तपाईँले अध्यात्म जान्नुभयो भने तपाईँ जुनसुकै क्षेत्रमा पनि तपाईँ सफल केलाई भन्ने, सफल केलाई भन्ने, त्यो खुसी बन्न जो सक्छ त्यो सफल हो।
हजुर। हजुर।
म त पैसा कमाउनलाई सफल मान्दिनँ, 15 तले घर हुनेलाई सफल मान्दिनँ मैले।
एकदमै। हो हो।
चाहे जुनसुकै प्रधानमन्त्रीको पदमा जाओस् त्यो सफल होइन के, त्यो खुसी हुन सक्दैन भने भित्रभित्रै त्यो जलन भएको छ, त्यो के सफल?
हो।
त्यो आफैलाई आफैले मेन्टेन गर्न सकेन, अरूलाई कसरी मेन्टेन गर्न सक्छ?
हजुर। हो।
त्यस कारणले गर्दा सफल हुनका लागि अध्यात्म ज्ञान चाहिन्छ।
हजुर।
र त्यो चेत हामीलाई पसेको हुनाले हामीले गीता अध्ययन प्रतिष्ठान नेपाल एउटा गठन गऱ्यौँ।
हजुर। अह। हजुर।
हामी गीता अहिले पढ्न पढाउन सुरु गरेका छौँ, आफै सिक्दैछौँ र अरूलाई पनि पढ्नुहोस् भन्दैछौँ, पुस्तकहरू बाँड्दैछौँ।
हजुर।
यो किसिमको चाहिँ अभियानले हामीले चाहिँ गभर्मेन्टसम्म पुगेर एउटा इन्फ्लुएन्स गराउन सक्छौँ कि भन्ने आशा पनि छ। सबैले राम्रो भन्नुभएको छ।
हजुर।
त्यो किन भन्दा शिक्षा प्रणालीमा कहीँ न कहीँ गीताका श्लोकहरूलाई, गीताका ज्ञानहरूलाई घुसाउन सक्यो भने, बच्चैबाट अनुशासित बन्न सक्यो व्यक्ति भने त्यो बच्चा न एङ्जाइटीमा जान्छ, न उसले गलत काम गर्छ, न कुनै लतमा फस्छ, के पनि गर्दैन, न ऊ हाई एम्बिसियस बन्छ, म यति धेरै पैसा कमाउँछु भनेर ऊ कति फँसेका मान्छे देखिया छ क्या हामीले, त्यतातिर पनि जाँदैन।
हजुर। एकदमै।
उसले आफ्नो कर्तव्य क्षमता अनुसारको उसले चाहिँ अगाडि बढ्छ। त्यस कारणले पनि गीता पढ्न जरुरी छ भनेर हामी लागेका छौँ।
हजुर। हजुर।
त्यसको लागि समय चाहिँदो रहेछ। हामी अनलाइनमा पनि पढिरहेछौँ अहिले, हामी अनलाइनमा पढ्छौँ, एउटा इन्डियाबाट पनि छ, त्यो अनलाइनमा पढ्छौँ, हाम्रो आफ्नै ग्रुप पनि छ, अनलाइनमा हप्ताका 2 पटक पढ्दैछौँ।
एकदमै। हजुर।
त्यस कारण गर्दाखेरि कमसेकम अरूलाई चेन्ज गर्न सकियो भने ठिकै छ, तर आफू चेन्ज हुनु पर्यो पहिला, हु एम I गर्न जान्न पर्यो।
एकदमै। हजुर। एकदमै। हजुर। अहिले नेपालमा कस्तो भइरहेछ भन्दाखेरि एउटा व्यक्तिहरू अभियानमा हिँडिरहनु भएको छ, विभिन्न अभियानहरू चलिरहेका छन्, अभियान सञ्चालन भइ पनि रहेको छ, सामाजिक सञ्जालमा देखि पनि रहेको छ, तर ती अभियानमा हाम्रा बालबच्चाहरू, हाम्रा सन्तानहरू जोडिएका छैनन्। त्यही भएर पनि हाम्रा कयौँ बालबालिकाहरू, कयौँ युवाहरू विदेशी रहेका छन्। यी अभियानमा युवा जोड्न किन सकिएको छैन त? हामीले त जोडिरहेछौँ, एउटा हिसाबले एउटा कर्म गरेर कर्मको एउटा ठाउँमा पुगेर हामी जोडिरहेका छौँ।
होइन, यो कुरो के भने मूलधारमा छैन। तपाईँले भनेको कुरालाई हामीले मूलधारमा ल्याएका छैन।
हजुर।
मूलधारमा कसले ल्याउनुपर्छ भन्दा गभर्मेन्टले ल्याउने हो, होइन, सरकारले ल्याउने हो।
हजुर।
त्यो सरकारले त्यो कुरालाई, त्यो अभियानलाई, आध्यात्मिक अभियानलाई, अब यो सेकुलर चाहिँ छ नि त हाम्रोमा, धर्मनिरपेक्षका कुरा, धर्मनिरपेक्षको चाहिँ अब वाच गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने गभर्मेन्टले गर्नुपर्छ नि त।
हजुर। हजुर। ह।
जस्तो बुद्ध धर्मले के भन्छ, हिन्दू धर्मले के भन्छ, होइन, इसाई धर्मले के भन्छ, मुस्लिम धर्म, यो त थाहा पाउनु पऱ्यो नि त गभर्मेन्टले।
हो। हजुर।
ऊ धर्मअनुसार चलेको छै छैन त्यो तिनीहरूको चाहिँ त्यो उन सम्प्रदाय, त्यो त थाहा पाउनु पऱ्यो नि त।
हो। अँ।
हिन्दू भएर हिन्दूको तपाईँ आचरण गर्न सक्नुहुन्न भने के को हिन्दू तपाईँ?
एकदमै। हो।
मुखले हिन्दू भनेर हुन्छ?
हजुर।
तपाईँको व्यवहारले सो हुनु पऱ्यो, तपाईँको बोलीले सो हुनु पऱ्यो, तपाईँको कर्मले, मन वचनले त्यो देखिन पऱ्यो क्या।
हजुर। हजुर।
त्यस कारणले अभियान भनेर मात्रै हुँदैन नि त।
हजुर।
चुरोट खान हुन्न बाबु भनेर यसो गऱ्यो भने हुन्छ?
एकदमै।
के बुझ्छ त्यो बच्चाले?
हजुर। आफू आचरणमा बसेर अभियान सञ्चालन गर्नु पर्यो।
यस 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 यस। त्यस कारणले चुरोट खान हुन्न है बच्चाहरू भनेर चुरोट टिचरले चुरोट खाएर क्लासमा पढाउँछ भने त्यो बच्चाले खान हुन्न बुझ्छ कि खान पर्छ बुझ्छ?
एकदमै।
त्यही हो, त्यही हो।
हजुर। ज्ञान भयो तर व्यवहार भएन।
नलेज भएर हुन्छ? नलेज भएर हुन्न नि, उनीहरूले देख्छन्, C2C method लागु हुन्छ क्या।
हजुर।
तपाईँ असल हुनुभयो, म पनि असल हुनुपर्छ भन्ने सिक्छु मैले। बा आमा असल भए छोरछोरी असल हुन्छ।
हजुर।
बा आमा रक्सी खाएर भयङ्कर लडाभाँती गर्छन् त छोरछोरीले के सिक्छन् अनि त्यहाँ? ए ठुलो भएपछि यस्तै गर्नुपर्ने चाहिँ भन्ने सिक्छन् क्या।
हजुर।
बच्चाको त सानो उमेरमा त दिमागमा त त्यो त छिरिसकेको हुन्छ नि त।
हजुर।
त्यस कारणले अभिभावकहरू जो छ, हाम्रा नेताहरूकै कुरा गरौँ, हाम्रा चाहिँ पदमा बसेका व्यक्तिहरू, सार्वजनिक पद धारण गरेका व्यक्तिहरू, उहाँहरूको आचरण असल हुने भने तलकाले भ्रष्टाचारै गर्नु सक्दैनन् के।
हजुर। हजुर। एकदमै। हो।
माथि भ्रष्टाचार गर्दैन पो तलसम्म भ्रष्टाचार छ त, मूलै धमिलो छ त, अनि तल धमिलो पानी त आउँछ त।
हजुर।
यही कारणले गर्दाखेरि मूल धारमा ल्याउन नसकेको र बच्चाहरू जो अहिलेका चाहिँ युवाहरू छन् तिनीहरू हुलका हुल विदेश गइरहेका छन्। त के भन्दाखेरि घर परिवार, देश, समाजको माया नै छैन, त्यो माया छैन एउटा।
हो।
अर्को कुरो के भन्दाखेरि एनी how पैसा कमाऊ, लग्जरियस लाइफ बिताऊ, गाडी बङ्गला, यो किसिमको एम्बिसन मान्छेलाई छ। त्यो आचरण के हो भन्ने नै थाहा छैन, त्यो अनुशासन के हो भन्ने थाहा छैन।
हजुर। त्यसमा त्यो युवा विदेश जाने युवाको गल्ती कि अभिभावकको गल्ती कि राज्यको गल्ती त?
डेफिनेटली अभिभावकको गल्ती। अभिभावक भनेको फर्स्ट अफ अल राज्य नै हो, होइन, राज्य हो।
हो।
अनि त्यसपछि राज्यले जे गर्यो, जे चाहिँ गाइडलाइन दियो त्यही फलो गर्नु पर्यो हामीले त।
हजुर।
त्यो फलो गर्दाखेरि त्यो परिणाम चाहिँ त्यो देखियो कि राज्यको गल्ती हो नि। अनि अर्को कुरो पारिवारिक संस्कार, अब बाआमाले गर्ने चाहिँ आचरणका व्यवहारले गर्दाखेरि अहिले हेर्नु त फुटपाते बच्चाहरू देखिने के हो त भन्दाखेरि त्यो बच्चाहरूलाई गएर सोध्नुहोस् तपाईँले, हामी त्यो क्षेत्रमा नि काम गरियो एज अ कर्मचारी भएर, त्यहाँ गएर चाहिँ बुझ्दाखेरि तिमी किन बाबु, तिमी यसरी सडकमा किन आएको भनेर सोध्यो भने बाउले रक्सी खाएर एउटा कारण, बाउले चाहिँ के अरे आमालाई पिटेर दोस्रो कारण, तेस्रो कुरो आमा पहिला गएर होइन, अनि तेस्रो चौथो कुरो चाहिँ अनि आमा मरेर, यस्ता मात्रै आउँछन् क्या।
हो। हजुर। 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 हजुर।
जहाँ भोइलेन्स छ नि, घरभित्र भोइलेन्स छ नि, त्यो भोइलेन्स भएका बच्चाहरू बाहिर आउँछन् क्या। तिनीहरूले माया खोज्छन्, तिनीहरूले शान्ति खोज्छन्। हाम्रो चाहिँ आत्माको क्यारेक्टर त के हो भने शान्ति खोज्नु हो नि त, आनन्द मात्रै खोज्छ के।
जस्तो नेपालमा अहिले विदेशी रहेका छन् युवाहरू, यहाँहरू कर्मचारी भएर बस्नुभयो, अहिले कर्मचारीहरू पनि विदेशी पद्धति बढिरहेको छ।
हजुर,
जस्तो पैसाकै कारणले विदेशिएका हुन् त नेपालीहरू, पैसा नै नभएर विदेशिएका हुन् त, के लाग्छ यहाँलाई?
एउटा त पैसाकै कारणले लग्जरियस लाइफ खोज्नलाई हो, होइन। अर्को कुरो चाहिँ मान्छेले चाहिँ कस्तो हुन्छ भन्दा यहाँ शान्ति छैन, त्यहाँ के के नै शान्ति होला भन्ने एउटा चाहिँ सपना, ड्रिमिङ हुन्छ कि उनीहरूसँग एउटा सपना देखाएको हुन्छन्, होइन।
हो।
यहाँ चाहिँ अब गाडी चढ्न नपाइरहेको मान्छेमा गाडी किन्न पाइहालिन्छ भन्ने हुन्छ, साथी साथीको लहलैमा हुन्छ र जे जस्तो भए पनि मान्छेले आनन्द खोज्नलाई हो कि जाने, होइन।
हजुर।
पैसा भयो भने आनन्द छ भन्ने बुझ्छ क्या अहिलेको मान्छे।
हो।
पैसाले सबै आनन्द किन्न पाउने भए मान्छे किन चाहिँ त्यो चाहिँ स्लिपिङ ट्याब्लेट खान पर्थ्यो, त्यो युरोपियन कन्ट्रीका मान्छेले, अमेरिकन कन्ट्रीका मान्छेहरूले उनीहरू हाँस्न बिर्से। एउटा चाहिँ निदरल्यान्डको मान्छे आएको थियो कि हाम्रो संस्थामा, त्यो निदरल्यान्डको मान्छेसँग कुराकानी भयो होइन, अनि नेपालीहरू कस्तो स्माइल गर्ने भन्यो क्या उसले, कस्तो हाँस्ने त तपाईँहरू कस्तो हाँस्न सक्नुहुन्छ भनेर भन्यो।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि किन तपाईँहरूकोमा त्यस्तो हाँस्नुहुन्न र तपाईँहरूकोमा, तपाईँहरूको कन्ट्रीमा भनेर हामीले सोध्यौँ, मैले सोधेँ।
हजुर। हजुर।
अनि सोद्धाखेरि उसले के भन्यो, हामी त हाँस्नै हाँस्दैन, हाँस्नलाई लाफिङ सेन्टरमा जानुपर्छ अरे क्या,
उनीहरू आफ्नो काममै तल्लीन छन्, हाँस्ने फुर्सदै छैन, होइन?
हाँस्ने फुर्सद। ल हेर्नु, हाँस्नलाई फुर्सद निकाल्न पर्ने हो। हाँस्नु तपाईँ हामी काम गर्दा गर्दै हाँसेर काम गर्न सकिन्छ, भित्र चियरअप भयो भने त हाँसो आउँछ नि त, त्यो डोपामाइनै सृजना हुन छोड्यो क्या हाम्रो दिमागमा, हाम्रो हर्मोनै पैदा हुन छोड्यो क्या।
हो। हो, हो। हो, हो। हो।
त्यस कारणले गर्दाखेरि पनि मान्छे के छ भने आनन्दको खोजी गर्नलाई विदेश भौतारिया छन्, तर त्यहाँ नि आनन्द पाएका छैनन्, बाध्यता भयो, फँसिहाले, गइहाले, त्यहीँ भुले।
एकदमै। हजुर।
अब त्यहीँ लोनमाथि लोन, लोनमाथि लोन, लोनमाथि लोन छ, अब त्यो नतिरिकन त त्यसले त छोड्दैन, आउनु दिँदैन।
हजुर।
त्यो भएको हुनाले के हुन्छ भन्दाखेरि वहीँ हराए, वहीँ पलायन भए, त्यस्तो हुन्छ।
हजुर।
यहाँ बाउ मरोस् कि आमा मरोस् कि जेसुकै मरोस्, देश मरोस् कि समाज मरोस्, मतलब छैन, वहीँ हराए उनीहरू, पलायनै भए, सिद्धियो, त्यस्तो हो।
हजुर। एकदमै। हजुर। एकदमै। हजुर। जस्तो अब यहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकीको उपाध्यक्ष पनि हुनुहुन्छ। अब यो संस्थामा फेरि के काम हुन्छ? अन्तर्राष्ट्रिय पनि जोडिरहेको छ, यहाँ गण्डकीको उपाध्यक्ष हुनुहुन्छ।
ए यो संस्था कस्तो भन्दाखेरि अन्तर्राष्ट्रिय जोडिएको, किनभने यो चाहिँ विभिन्न मलाई ठ्याक्क चाहिँ याद नभए 50+ कन्ट्रीहरूमा यो संस्था चाहिँ गठन भएको।
हजुर।
जस्तो हाम्रो नेपालबाट अघि हजुरले भने जस्तो विभिन्न ठाउँमा पलायन भएर गएका चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ अब चाहिँ त्यो माया लाग्छ नि त, फेरि आफ्नो भाषाको, आफ्नो भेषको, आफ्नो चाहिँ कल्चरको सबै कुराको माया छ नि त, छ न त छ नि त।
हजुर। हजुर। हो। हजुर।
एउटा बाध्यात्मक भएर चाहिँ गइसकेपछि ए यस्तो रहेछ नि त भन्ने थाहा हुन्छ गइसकेपछि। अनि भनेपछि वहीँ त्यो किसिमको साहित्य सिर्जना गर्नलाई विभिन्न ठाउँमा चाहिँ यस्तो चाहिँ फोरमहरू चाहिँ गठन भएको छ र यो फोरमहरू गठन भएको हुनाले यसलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलमा पनि गठन भएको हुनाले विभिन्न देशहरूमा गठन भएको नेपालीहरूले नै मिलेर गठन गरेको हुनाले यसलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भनेर भनिएको छ र यसको ब्रान्चहरू विभिन्न देशहरूमा छन् र विभिन्न चाहिँ जिल्लामा के अरे प्रदेशमा होइन।
हजुर।
अनि यो नेपाल च्याप्टर भनेर नेपालमा चाहिँ एउटा च्याप्टरको रूपमा चाहिँ नेपालको एउटा देशव्यापी चाहिँ एउटा संस्था छ, त्यसरी चाहिँ छ।
हजुर। अब यहाँको धेरै कुराकानी गरियो, यहाँको विचारहरू पनि राख्नु भएको छ। अब यहाँको आत्मकथा त आउँदैछ, त्यो भित्र पढेर थाहा हुन्छ होइन।
हजुर
अब थोरै रमाइलो कुराकानी पनि गरौँ। जस्तो दुर्गा न्यौपाने एउटा कर्मचारी पनि हो, साहित्यकार पनि हो होइन, घर सम्हाल्ने एउटा नारी पनि हो।
हजुर।
यति हुँदाहुँदै पनि वास्तविक दुर्गा एउटा सामान्य व्यक्तिले होइन, सामान्य तरिकाले भेट्दाखेरि दुर्गा न्यौपाने को हो त, कस्तो व्यक्ति हो होइन, के गर्न मन लाग्ने व्यक्ति हो?
कस्तो मिठो क्वेसन गर्नुभयो, इन्ट्रेस्टिङ है। दुर्गा न्यौपाने के पनि होइन, जस्ट एउटा चाहिँ अब साथी भनेर सोच्नेलाई साथी हो होइन। एउटा कुनै नाता लगाएर चाहिँ मलाई चाहिँ दुर्गा न्यौपानेहरू चिन्ने भने त्यही नातामा चाहिँ अब चाहिँ जोडिने चाहिँ एउटा चाहिँ म दुर्गा हो, अरू के पनि होइन। म के पनि होइन रहेछु भन्ने लाग्छ अहिले आएर। झन् अलिकति गीता अध्ययन गरिसकेपछि त मैले अहिले के पनि लाग्दैन। यो भौतिक संसारमा रुनी कराउने दुःख व्यक्त गर्ने होइन, अलिकति खुसीमा नि हत्त चाहिँ मात्तिने त्यस्तो किसिमको चाहिँ स्वभावमा चाहिँ अहिलेसम्म चाहिँ हिँडियो भनौँ न, घुलमिल भएर हिँडियो।
हजुर।
तर त्योभन्दा पृथक रहेछ ह्युमन बिङ भनेको, त्योभन्दा फेरि पृथक रहेछ।
हजुर।
त्यस कारणले अहिले अलि यो संसारलाई, यो मटेरियल वर्ल्डलाई अलिक फरक दृष्टिकोण बनाएको छ, हेर्ने दृष्टिकोण होइन।
हजुर।
त्यो भएको हुनाले अलिकति म चाहिँ अलिकति पृथक पनि लाग्छ अहिले आफूलाई। र अहिले सिम्पल एउटा मान्छे हो, सिम्पल मान्छे, त्यति मात्रै, मेरो के पनि मेरो परिचय छैन त्यस्तो केही।
हजुर। अब एउटा भन्नुपर्छ तपाईँले, हरेक व्यक्ति कोही विद्रोही स्वभावको हुन्छ, कोही धैर्य गरेर सफलता हुन्छ। सङ्घर्षमा के धैर्यता हुन्छ, सङ्घर्षमा कहिले विद्रोह हुन्छ। दुर्गा न्यौपाने विद्रोही गर्ने व्यक्ति हो कि धैर्य गर्ने व्यक्ति हो?
एकदमै सहने मान्छे हो दुर्गा न्यौपाने, एकदम प्यासेन्स भएकै मान्छे हो।
हजुर।
इभन मैले विद्रोह गरेको भए म अर्कै भइसक्थेँ होला, यो दुर्गा हुन्थिनँ, अर्कै दुर्गा हुन्थ्यो होला होइन।
हजुर।
म चाहिँ एकदम सहनुपर्छ भनेर प्यासेन्स गर्नुपर्छ, किनभने यो चाहिँ प्रारब्धमा ल्याएका कुराहरू त्यसै जता पायो हिँडेर हुन्न भन्ने सोचेँ क्या मैले।
हजुर। हजुर।
त्यस्तो म त्यो कन्सेप्ट मलाई चाहिँ बन्यो। अब विद्रोह गरे पनि हुन्थ्यो होला, तर चाहिँ त्यो गरिनँ।
हजुर।
नगरिकन मैले मेरो कर्तव्य नै सबैभन्दा ठुलो हो भन्ने लाग्यो मलाई चाहिँ।
हजुर।
कर्तव्य सबैभन्दा फर्स्टमा एक नम्बरमा कर्तव्य आउँछ भन्ने लाग्यो। त्यसपछि आउने अधिकारका कुराहरू, अन्य अन्य कुराहरू आउलान्। एक नम्बरमा चाहिँ कर्तव्य सोचेको हुनाले त्यसलाई कर्तव्य पालन गर्ने क्रममा सहनै परेन चाहिँ। हेर्नु, कर्तव्य पालन गर्ने क्रममा प्यासेन्स पावर भएन भने मान्छेले कर्तव्य गर्नै सक्दैन के।
हजुर। हजुर।
जहिले पनि जित्छु भनेर सोच्यौ भने त कर्तव्य भुल्छ मान्छेले। त्यस कारणले कर्तव्यलाई पहिलो चाहिँ प्राथमिकतामा राख्ने भने सहनै पर्छ। र गीतामा पनि त्यही भनिएको रहेछ, तिमीले सहन पर्छ अर्जुन, तिमीले सहनै पर्छ, तिमी सह भनेर भन्नुभएको छ कृष्ण भगवान्ले।
हजुर। अहँ। उहुँ, उहुँ। हजुर।
त्यस कारणले ठिकै गरिरहेको छु भन्ने लागेको छ अहिले चाहिँ मलाई एकदमै प्यासेन्स, कर्तव्य गर्दै धैर्य गर्ने हो है, फेरि कर्तव्य छोडेर कर्म गरेर धैर्य गर्ने हो, फेरि कर्मै छोडेर प्यासेन्स मात्रै भएर रोएर सहर मात्रै बसेर त हुन्न फेरि त्यो चाहिँ।
उहुँ। हजुर, भनेपछि धैर्य गर्ने व्यक्ति। हजुर। अब जस्तो अब अघि बढ्दै हुनुहुन्छ, कर्तव्य गर्दै, कर्म गर्दै, कर्म गर्दै। उहुँ, उहुँ, उहुँ। हजुर। अब जस्तो यहाँ साहित्य क्षेत्रमा लाग्नु भएको छ होइन, अब लेख्न त धेरै कुराहरू लेख्नुभयो, तर साहित्यको एउटा टर्निङ पोइन्ट हुन्छ नि, कुन कविता अथवा कुन मुक्तक होइन, एउटा पहिलो तपाईँको जन्मदाता भन्ने हुन्छ नि, त्यही के सम्झिनुहुन्छ?
हजुर हजुर।
सामान्य कुराले नै मान्छेलाई प्रोत्साहन दिएर ओहो भन्ने हुन्छ नि साहित्य क्षेत्रमा लाग्दाखेरि, त्यस्तो जुन साहित्य, एउटा साहित्य जसले तपाईँलाई अझै अगाडि बढ्न मद्दत गर्यो।
होइन, मलाई त्यस्तो ठ्याक्कै एउटै भनेर त्यसरी चाहिँ छैन।
हजुर।
मैले बाहिर एक्सपोज गर्नलाई साहित्य लेखिनँ, मैले पहिला पनि भने, र मैले मनमा भएका खुल्दुलीहरूलाई, मनमा भएका कौतूहलतालाई बाहिर चाहिँ ल्याउनलाई मैले कपी र कलमको सहारा लिएँ।
हजुर।
एज ए राइटिङ थेरापी मैले अघि भने।
हजुर। हजुर।
त्यो हुँदै जाँदा कति च्यातेर फालियो, कति के के भएर गए, र एउटा चाहिँ पुस्तकको रूपमा कविता सङ्ग्रह भनेर निकालेँ। अहिले त्यो सङ्ग्रह हेर्दाखेरि कुनै कुनै त बहुत मिठा लाग्छन् कविता त्यहाँभित्रका पनि, कुनै कुनै त ए भनेर आफूलाई चाहिँ एउटा बच्चा जस्तो लाग्छ कि त्यो के लेख्यौँ होला भने जस्तो पनि लाग्छ।
हजुर। हजुर।
त्यो भएको हुनाले चाहिँ एउटा पुस्तकको चाहिँ रूप चाहिँ दिएपछि ए मैले पनि यो सङ्ग्रहित गर्न जान्यो भने राम्रै हुँदो रहेछ भन्ने कुरा त्यो कविता सङ्ग्रह जब मैले 65 सालमा चाहिँ पब्लिस गरेँ त्यसपछि मलाई मोटिभेट भयो त्यो चाहिँ।
अब बाहिरी दुनियाँमा यहाँ कर्मचारी भएर पनि काम गर्नुभयो, साहित्यमा पनि जोडिनु भयो होइन, अध्यात्म जानेर कहिलेबाट जोडियो त?
हजुर।
थोरै जानेर।
अध्यात्मको कुरा त मैले जानेकै रहेनछु होइन, तर नजानी नजानी पनि मैले त्यो चाहिँ प्र्याक्टिस गरेको रहेछु। फेरि अहिले आएर मलाई त्यो फिल हुन्छ।
हजुर। हो।
मैले पहिला चाहिँ इभन अध्यात्मको सहारा नलिएको भए म दुर्घटित हुन्थेँ, मलाई त्यस्ता त्यस्ता चाहिँ दुःख परे होइन।
हजुर।
त्यो दुःख परेको हुनाले मैले साँच्चीकै मेरो अध्यात्म भगवान्को सहारा नलिएको भए म दुर्घटित हुने रहेछु भन्ने मलाई फिल हुन्छ अहिले आएर पनि। त्यो भएको हुनाले चाहिँ अध्यात्म जानेर गरिनँ मैले त्यति बेला, नजानिकन पनि प्र्याक्टिस गर्न चेत रहेछ, नजानिकन पनि त्यो प्र्याक्टिस गर्दा त्यो अध्यात्म बनेको रहेछ।
हजुर। आध्यात्मिक चेत रहेछ। हो। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि मैले अहिले अलिकति चाहिँ गीता पढ्नाले अलिकति चेत आइरहेछ र त्योभन्दा पहिला चाहिँ प्र्याक्टिस चाहिँ गरेको रहेछु मैले। प्र्याक्टिस नजानी नजानी पनि प्र्याक्टिस अध्यात्मको गरेको हुनाले र म भगवान् छ है, गड चाहिँ छ, डिभाइन पावर चाहिँ छ, कहीँ न कहीँ without divine power we cannot live भन्ने किसिमको कुरो चाहिँ मैले फिल गरेँ। र अनि मलाई जहाँ जहाँ अप्ठ्यारो पऱ्यो मैले भगवान्सँग प्रार्थना गर्दाखेरि त्यहाँ त्यहाँ भगवानै त उत्पत्ति के हुनुहुन्थ्यो र चारात भएर, तर मान्छेको रूपमा भगवान् भएर आएर पनि मलाई सहयोग गरे के।
हजुर।
त्यो सपोर्ट भनेको मैले भगवान्को सपोर्ट माने के। त्यस कारणले गर्दाखेरि पनि there is God के, there is God, there is divine power. त्यहाँ कहीँ न कहीँ चाहिँ भगवान्को शक्ति छ, यो अदृश्य शक्ति छ र हामी सत्कर्ममा लागिराख्यौँ भने पक्कै पनि हामी चाहिँ सत्मार्गमा जान सक्छौँ, भलै दुःख किन नपाओस्, त्यो चाहिँ लाग्छ।
हजुर।
र त्यो सही नै गर्दै आइरहेको छु र अहिले पनि म त्यो अझै बुझ्दैछु भन्ने लागेको छ। र फेरि पनि स्टिल I'm student, म अहिले पनि विद्यार्थी नै छु अध्यात्मको।
हजुर। हजुर।
र अब धेरै सन्त महन्त अब भनौँ न त्यो अध्यात्मका विद्वान गुरुहरूसँग सत्सङ्ग गर्ने मौका यो गीताले पनि हामीलाई जुराएको छ, त्यसले पनि अब हामीलाई मोटिभेट गरिराखेको छ।
हजुर। हजुर।
र अझै बढी सिक्ने एकदम इच्छा छ कि मेरो एकदम इच्छा छ, त्यो इच्छा अझै कहाँबाट पूर्ति हुन्छ होला भन्ने फिल भइरहेछ। त्यसको बाधक त अहिले कर्मचारी लाइफ चाहिँ बनिरहेछ कि पुरा त्यो बुझेर हिँडौँ जस्तो भइ फिल मलाई त्यो किसिमको ऊर्जा आइरहेछ कि अहिले त्यस।
हजुर। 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 भनेपछि अब यहाँको जीवन हुन त यो क्वेसन मलाई परिस्थिति, मान्छे एउटा परिस्थितिले सिर्जना गर्ने व्यक्ति जस्तो लाग्छ, तर हामीले भविष्य चाहिँ सोचिरहेको हुन्छ, भविष्यको योजना सोध्छौँ, योजनामा भविष्य हुँदैन भन्ने मान्छे हो म होइन।
हजुर।
तर पनि अब यहाँ साहित्य क्षेत्रमा एउटा अगाडि बढिसक्नु भएको छ होइन, यहाँले अघि भनिसक्नुभयो कर्मको रूपमा भौतिक रूपमा चाहिँ यहाँले काम पनि गरिरहनु भएको छ। अबका दिनमा साहित्यिक रूपमा आध्यात्मिक दिनमा यी सङ्घ संस्थाहरूलाई नै अगाडि लिएर जाने पाटो त एउटा छ होइन। अब दुर्गा न्यौपानेलाई अझ सशक्त दुर्गा न्यौपाने बनाउनको लागि के काम गरिरहनु भएको छ, के छ?
अहिले म
हजुर, अबका भविष्यको कुरा।
दुईटा कुरा चाहिँ बुझाएको छु क्या बाबु। मैले के बुझाएको छु भने मान्छेलाई दुखी केले बनाउँदो रहेछ भने कि ऊ विगतमा गयो भने दुखी हुन्छ हो, कि विगतमा फर्क्यो भने दुखी हुन्छ। ए मैले यो गर्नुपर्ने गरिनँ, यति बेला दुःख पाएँ, यस्तो भएन, यो सोचेको थिएँ यो भएन, विगतमा गएर दुखी हुन्छ।
हो,
अर्को मान्छे कस्तो छ भने फ्युचरमा गएर दुखी हुन्छ क्या।
धेरै टाढा।
फ्युचरमा किन दुखी हुन्छ भन्दाखेरि कल्पना गर्छ, बहुत मिठो कल्पना गर्छ, कल्पना त दुखी त कल्पना गर्दैन, मिठो कल्पना गर्छ होइन।
हो।
त्यो कल्पना गर्दाखेरि त्यो मिट भएन भने दुखी हुन्छ क्या, भविष्य सोचिरहन्छ। तर के रहेछ सुखी हुनलाई भने वर्तमानमा बाँच्न पर्ने रहेछ। वर्तमानमा बाँच्न सक्यो भने सुखी हुन्छ। त्यस कारणले मेरो चाहिँ त्यस्तो भयङ्कर चाहिँ त्यस्तो फ्युचर प्लान भनेर प्लान गरेको छैन। म जहिलेसम्म बाँच्छु तहिलेसम्म मेरो चाहिँ अबको चाहिँ प्लान भनौँ, मेरो मिसन भनौँ, मान्छेलाई, एउटा मान्छेलाई भए पनि, हुन त पहिला पनि त्यही गरेँ मैले, एकल महिलाको क्षेत्रमा लागेँ, महिलाको क्षेत्रमा लागेँ, महिलाहरू दुखी महिलाहरूलाई चाहिँ कमसेकम एउटा महिलाको आँखामा आँसु खस्दा खस्दै रोक्न सकियो भने पनि ठुलो भयो, अलिकति ओठलाई यति बनाउन सकियो भने पनि ठुलो भयो, त्यो चाहिँ पुण्य काम हो भन्नेतिर सोचिरहेर हामी त्यसरी लाग्यौँ होइन, म लागेँ।
हजुर। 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 हजुर।
र अबका दिनहरूमा यो सोसाइटीलाई, यो चाहिँ यो भयानक दुर्घटनातिर उन्मुख भइरहेको सोसाइटी हेर्नु, अहिले करप्सन सबै चाहिँ जम्मै चाहिँ भ्रष्टाचारमा पोतिएका, अहिले त भ्रष्टाचारमा पोतिएर नाम आए पनि मान्छेलाई चाहिँ लाजै नलाउने स्थिति आइसक्यो।
एकदमै। हो।
भ्रष्टाचार नगर्नेहरू पो लाज मान्नुपर्छ कि भने जस्तो आइसक्यो स्थिति। सबै भ्रष्टाचारमा नाम जोडिएपछि त तपाईँ नि ऊ नि ऊ ऊ नि ऊ सबै भएपछि त म मात्रै चोखो भएँ नि त, यो म मात्रै बेग्लै भएँ भने जस्तो मलाई फिल हुने भयो नि त।
हो। हो।
त्यस्तो स्थिति आइसक्यो। त्यो भएर समाजमा अनुशासनको जरुरी छ। अनुशासनको के जरुरी छ भने मान्छेले कहीँ पनि गएर अर्काको आँखा छलेर गलत नगरोस् कि, आफैसँग डराओस्, भगवान्सँग डराओस्। त्यो किसिमको चाहिँ चेन्ज ल्याउनका लागि गीता पढाएर केही न केही फरक ल्याउनु पाए हुन्थ्यो भन्ने चाहना चाहिँ छ। त्यो चाहिँ सपना चाहिँ त्यो छ मेरो अहिले चाहिँ अब।
हजुर। जस्तो अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ, एउटा प्रश्न अन्तिममा जोड्न मन लाग्यो।
हजुर,
हाम्रो साहित्यमा, नेपाली साहित्यमा चाहिँ एउटा भनाइ छ, उडी उद्देश्य के लिनु उडी छुनु चन्द्रिका। हाम्रो साहित्यले यो सिकाइरहेको छ, पाठ्यक्रममा नि छ। गीता आत्माले आध्यात्मले कर्म गर फलको आशा नगर भनेर सिकाइरहेको छ। यो दुईटालाई एउटा विद्यार्थी एउटा वेलाई कसरी बुझ्ने?
यो एकदम राम्रो क्वेसन गर्नुभयो, असाध्यै मिठो क्वेसन प्रश्न। यो कस्तो भने उडी छुनु चन्द्र एक भनेर चाहिँ लक्ष्मीप्रसाद देवकोटाले त सिकाउनु भयो होइन। तर अध्यात्मले के भन्छ भने यो कर्म गर फलको आश नगर भनेर भगवान् कृष्णले भन्नुभयो नि गीतामा।
हजुर।
त्यो भनेको के हो भने तपाईँ कर्म गर्नुहुन्छ, तपाईँको हातको कुरो हो कर्म गर्ने, कर्तव्य गर्ने तपाईँको हातको कुरो हो। तपाईँ एक्जाम दिनुहुन्छ एज ए स्टुडेन्ट, त्यो कपी चेक गर्ने तपाईँले त होइन नि त, टिचरले हो नि त चेक गर्ने त।
हजुर। हो।
त्यो टिचरले चेक गर्ने गर्दाखेरि कहिले कता 91 तपाईँले 91 नम्बर ल्याउनु भयो तर 19 नम्बर दियो, बाई the way टिचरको चाहिँ क्लियरिकल इरर भयो र तपाईँलाई 91 को ठाउँमा 19 नम्बर दिन सक्छ के, त्यो तपाईँको हातको कुरा होइन त्यो।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि तपाईँको त्यो कर्म तपाईँको हातको कुरो भयो, कर्म गर फलको फल जस्तो नै हुन्छ। तपाईँले असारमा धान रोप्नुभयो होइन, सबै कुरा गरेर धान रोप्नुभयो, तर मङ्सिर लाग्दाखेरि असिना आउन सक्छ, बाढी आउन सक्छ, अनि तपाईँले त्यो आश गर्नुभयो यति फलाउँछु।
हजुर।
त्यो एउटा जोगीको कथा छ नि त, एउटा चाहिँ पिठोको घैँटोमाथि झुन्ड्याएर आफू सुतेर यो पिठो बेच्छु, यो गरेर यसो गर्छु, यसो गरेपछि यसो गर्छु, यसो गरेपछि यसो गर्छु, अनि त्यहाँबाट म धनी हुन्छु, धनी भइसकेपछि तिन तले घर बनाउँछु, अनि मलाई राजकुमारले पत्याउँछ, म राम्रो हुन्छु, हिरो हुन्छु, ह्यान्डसम हुन्छु, अनि त्यसपछि मैले छोरो पाउँछु, छोरो पाएपछि छोरो रुनेछ, त्यति बेला ओए क्यान चाहिँ के अरे रुवाकियो छोरालाई लात लेखेर भुत्क्याउँछु।
हजुर। हजुर।
मैले चाहिँ श्रीमतीलाई भन्दाखेरि चाहिँ त्यो पिठोको घैँटो फुटेर आफैभरि पिठो पोखिहाल्यो अरे क्या।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो चाहिँ इमेजिनेसन गर्नु भएन के, सुती सुती इमेजिनेसन गर्नु भएन।
हजुर।
कर्म चाहिँ आफ्नै हातमा छ, आफ्नो पकडमा छ, अन्डर कन्ट्रोल हामीसँग छ, तर चाहिँ हाम्रो फल जुन छ त्यो चाहिँ हामीसँग छैन।
हजुर। हो। हजुर।
कहिले कता यता कता तपाईँले कर्तव्य गर्दा गर्दै पनि तपाईँले सोचे जस्तो नहुन सक्छ।
हजुर।
त्यति बेला के हुन्छ, तपाईँले कल्पना गर्नुभयो त्यो फलको भने तपाईँ दुखी हुनुहुन्छ, त्यो दुखी नभऊ है भन्ने शिक्षा मात्रै हो, त्यो दुखी नहुनका लागि बनाइएको कुरा।
हजुर। हजुर। हजुर।
तर तपाईँले आफ्नो कर्तव्य लगातार गरिरहनुपर्छ भने डेफिनेटली कर्तव्यको फल तपाईँले कर्मको फल मिठै पाउनुहुन्छ।
हजुर। हामी कार्यक्रमको अन्त्यमा छौँ। भोलि नै यहाँको पुस्तक विमोचन हुन गइरहेको छ। यसको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। अन्तमा रेडियो सफलता सुनेर बस्ने सम्पूर्ण श्रोतालाई के भन्न चाहनुहुन्छ?
मेरा आदरणीय जुन श्रोताहरू दर्शकहरू हुनुहुन्छ, हामीलाई सुनेर बसिरहनु भएको छ, यहाँहरूले हामीलाई धैर्यतापूर्वक सुनिदिनु भयो, खुसी लागेको छ। र भोलि मेरो एउटा आफ्नो एउटा चाहिँ रचना एउटा चाहिँ पुस्तकको रूपमा चाहिँ आएको छ। त्यो मेरो आफ्नो एउटा चाहिँ जीवन कहानी लेखिएको छ। त्यसमा म कसरी चाहिँ यो भएँ अहिले भएँ भन्ने किसिमको कुरा छ। यो यहाँहरूले पढिदिनु हुनेछ। र दुर्गा न्यौपानेको मात्रै त्यो कथा होइन, दुर्गा न्यौपाने लाखौँ दुर्गा न्यौपानेहरू छन् मैले जस्तो पीडा भोगेका, त्यो व्यक्तिहरूलाई पनि त्यसले छुन्छ र एज अ छोरी महिला भएकालाई पनि त्यसले छुन्छ।
हजुर।
र त्यो चाहिँ भोलि दिदीबहिनीहरूलाई नि एउटा ऊर्जा हुन्छ, लेख्न पर्ने रहेछ नि, हामी त हतोत्साही हुनु हुँदैन, दुःखी हुनु हुँदैन, हामी पनि लेख्न सक्छौँ नि, त्यो यतिको त किन नसक्ने भन्ने एउटा ऊर्जा मिल्छ दिदीबहिनीहरूलाई।
हजुर।
र पुरुष पाठकहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि महिलाको फिलिङ के हुँदो रहेछ भन्ने किसिमको बुझ्ने र आमा दिदीबहिनीहरू चेलीहरूको चाहिँ एउटा चाहिँ आत्मकथा आत्मालाई पढ्न सक्नुभयो भने पक्कै पनि एउटा घरमा रिलेसनसिप राम्रो हुने चाहिँ सघाउँछ भन्ने पनि लाग्छ।
हजुर।
उहाँहरूको बिहेभियरमा चेन्ज पनि आउन सक्छ र यो गभर्मेन्टलाई पनि एउटा किसिमको चाहिँ यसले चाहिँ एउटा लेसन चाहिँ दिन्छ भन्ने लाग्छ।
हजुर।
किनभने महिलाहरूको चाहिँ यो हुँदो रहेछ नि त भन्ने किसिमको हुन्छ।
हजुर।
के गरिदिँदाखेरि महिलाहरू खुसी हुन्छन्।
हो।
हाम्रो त अध्यात्मले भन्छ नि त, जहाँ महिला खुसी हुन्छन् त्यहाँ चाहिँ लक्ष्मीको बास हुन्छ भनेको छ, त्यो घर सुन्दर हुन्छ, सुखी हुन्छ भनेको छ नि त।
हो। हो।
त्यो हाम्रो घर भनेको एउटा राज्य पनि हो। महिलाहरूलाई सुखी र सुन्दर बनाउनका लागि त राज्यले पनि त्यो वातावरण सिर्जना गर्नु, त्यसलाई पनि मेरो पुस्तकले सहयोग गर्छ भन्ने मेरो विश्वास छ।
हो।
र यति लेख्दा लेख्दै केही कुराहरू कसैलाई नमिठो लाग्न सक्छ, त्यो लागेको कुरालाई पनि म सहज स्वीकार्नेछु, यहाँहरूको चाहिँ प्रसादै भनेर स्वीकार्नेछु भन्ने लाग्छ।
हुन्छ। हजुर।
र भोलि हाम्रो चाहिँ यही माछापुच्छ्रे ब्याङ्क्वेटमा सरङकोट एफएमसँगै नजिकै जोडिएको नगरपालिका पछाडि हाम्रो चाहिँ कार्यक्रम हुँदैछ।
हजुर।
यहाँहरू सम्पूर्ण हामीले आमन्त्रण गरेका महानुभावहरू आइदिनु हुनेछ र यो पुस्तकलाई माया गरिदिनु हुनेछ, पढिदिनु हुनेछ। एउटा दुर्गाको मात्रै होइन, एउटा छोरीको, एउटा दिदीको, एउटा बहिनीको, भाउजूको, आन्टीको, आमाको कथा के रहेछ भनेर पढिदिनु हुनेछ र त्यो कथा तपाईँहरूकै आमाको, तपाईँहरूकै भाउजूको, आन्टीको, श्रीमतीको पनि मिल्न सक्छ।
हजुर।
र यो पढ्नलाई अनुरोध गर्दै विशेषतः यो सफलता रेडियो जुन चाहिँ हाम्रो दुर्गा अधिकारी बहिनीले चाहिँ चलाउनु भएको छ सफलतापूर्वक, तपाईँहरूको टिम मधु जो तपाईँहरूले सञ्चालन गरिराख्नुपर्छ, यहाँहरूको टिमलाई म हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हजुर।
हस्, धन्यवाद, नमस्कार।
हुन्छ, समय र संवादको लागि धन्यवाद छ। हजुर, कार्यक्रम विशेष, यो रेडियो विशेष कार्यक्रममा आज हामीले यावत विषयमा कुराकानी गऱ्यौँ। पोखरा महानगरपालिकाका अधिकृत, गीता अध्ययन प्रतिष्ठान नेपालका अध्यक्ष, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकीका उपाध्यक्ष एवं साहित्यकार दुर्गा न्यौपानेसँग विभिन्न यावत प्रसङ्गमा कुराकानी गऱ्यौँ। केही धर्मका, केही आध्यात्मका, केही साहित्यका, केही त नितान्त उहाँका व्यक्तिगत जीवनका बारेमा कुराकानी गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको व्यवसायबाट म कार्यक्रम प्रस्तोता मधु अधिकारी पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।